여러분 안녕하세요.
안녕하세요, 선생님.
안녕하세요, 선생님.
안녕하세요.
네, 여러분 잘 지내고 있나요?
네.
네, 잘 지내고 있습니다.
알겠어요.
오늘 주말 어떻게 보냈어요?
저는 시장에 가서 상품을 사고 조금만 놀고 지냈어요.
시장에 가서 무엇을 샀어요?
일주일에 사용하는 음식들 그리고 음료수 좀 샀어요.
네, 이해했습니다. 네, 이제부터 수업을 바로 시작하겠습니다. हुन्छ, अब क्लास सुरु गर्नेछौँ। तपाईँहरू अलिकति जोइन हुन ढिलो भएको कारणले गर्दा थोरै हामीले ढिलो गऱ्यौँ। अझै पनि 31 जना मात्रै हुनुभएको छ, अब बिस्तारै जोडिनुहुन्छ। र आज पनि हामीले एउटा भनाइबाट क्लास चाहिँ सुरुवात गर्नेछौँ र त्यसपछि आज पनि 2 घन्टा जति 오늘도 8시부터 10시까지 2시간 동안 열심히 한국어를 배워보도록 하겠습니다. ल, आज चाहिँ हामीले सिक्ने कुरा चाहिँ के छ त भनेपछि यो पढौँ, यो सिक्छौँ। त्यसपछि हामीले ल माइक चाहिँ म्युट गरिदिनु त, कसको आवाज आइरह्यो। अनि त्यसपछि हाङ्गुक मुना जुन पढिराखेको छौँ त्यो पढ्नेछौँ र त्यसपछि आज एक सेट प्रश्न जुन तपाईँहरूकै बुकको त्यो चाहिँ जसरी भए पनि आज हामी सकाउनेछौँ है। ल, अब क्लास सुरु गर्नुभन्दा 수업을 시작하기 전에 योबाट हामीले सिक्छौँ। यहाँनिर हेर्नु त, 하늘이 무너져도 솟아날 구멍은 있다 भनेर भन्छ। के चाहिँ भन्न खोजेको होला यो चाहिँ भन्नु त, यसो अनुमान लगाउनु। 하늘 भनेको आकाशलाई भन्छ होइन?
आकाश ढले तापनि
आकाश ढल्यो भने पनि है,
त्यो भने पनि अनि थाहा भन्छ
आकाश ढल्यो भने पनि निस्कने बाटो हुन्छ भन्ने अर्थ लाग्छ के। निस्कने
कुनै।
बाटो हुन्छ भन्ने कुरा चाहिँ भयो। अब यसलाई थोरै बुझौँ है। 하늘이 무너져도, 하늘 भनेको आकाश, 무너지다 भनेको ढल्नु, 솟아나다 भनेको उभिनु के, 솟아날 구멍 भनेको प्वाल, 있다 भनेको हुन्छ। भनेपछि समष्टिगत रूपमा 하늘이 무너져도 솟아날 구멍은 있다। आकाश ढल्यो भने पनि निस्कने बाटो हुन्छ। यो भन्नुको अर्थ चाहिँ जीवन जिउँदै गर्दा है, कोरियाको जस्तो 한국 생활 하면서도 कति गाह्रो हुन्छ होइन, कति बेला गाह्रो विषम परिस्थिति धेरै हुन्छ। त्यो अवस्था हुँदाहुँदै पनि त्यसलाई चाहिँ सहेर अगाडि बढ्यो भने जतिसुकै कठिन अवस्था पनि त्यो कठिन अवस्थाबाट निस्कने कुनै न कुनै उपाय चाहिँ अवश्य नै हुन्छ भन्ने कुरा चाहिँ यो उखानले भन्न खोजेको है। जति नै गाह्रो अवस्था भए पनि अथवा त्यो कठिन परिस्थिति भए पनि त्यहाँबाट निस्कने, त्यहाँबाट मुक्ति पाउने कुनै न कुनै बाटो चाहिँ हुन्छ। त्यसैले जिन्दगीमा चाहिँ चिन्ता गर्नु हुँदैन भन्ने त्यस्तो चाहिँ अर्थ दिन्छ। र यो कुरा सँगसँगै हामी पोजिटिभ वेबाट अब चाहिँ हामी के गर्छौँ त, क्लासलाई सुरुवात गर्नेछौँ। र यो दिनदिनै जुन मैले सिकाइरहेको छु यो कुरालाई यसो सुन्ने मात्र नभएर हजुरले पनि एकदमै यसलाई याद राख्ने प्रयास गर्नुहोस् न, चाहिन्छ कहिलेकाहीँ। र त्यसपछि चाहिँ आज चाहिँ हामीले यहाँदेखि पढ्नेछौँ है। योभन्दा अगाडिको चाहिँ हामीले पढिसकेको छौँ र त्यसपछि आज यहाँदेखि सुरु गर्छौँ र त्यसपछि सम्भवतः 9 देखि 10, अझ यो यताको चाँडै नै सकियो भने अलि अगाडिको समयदेखि 10 बजेसम्म एक सेट प्रश्न चाहिँ हामीले वृहत रूपमा छलफल गरेर गर्नुपर्ने हुन्छ। र अब अहिले पढ्दै चाहिँ हामीले कुन छौँ त भनेपछि छन्थोङ ई सिक्चु भन्छ कि परम्परागत ई भनेको यहाँनिर हेर्नुहोस् त, उइरिउ भन्छ नि, ओत कपडालाई भन्छ। सिक भनेको उमसिक खाना भयो, सु भनेको छु ग भनेको आवास अथवा घरलाई भन्छ। सम्पूर्ण रूपमा घाँस बाँस कपास जुन नेपाली भाष्य छ त्यो अर्थ नै हो है। कपडा, खाना, त्यसपछि घर अथवा आवास भन्ने कुरा चाहिँ भयो है। ल, अब यो ओतको कपडाको बारेमा पढ्दै गर्दा हामीले हानबोकको बारेमा पढ्छौँ। यहाँनिर चाहिँ हानबोक भनेको त 여러분도 잘 아시다시피 तपाईँहरूलाई पनि एकदम राम्ररी थाहा भए जस्तै 한복은 옛날부터 전해 내려오는 한국의 전통 옷이다, हैन? हानबोक भनेको चाहिँ परम्परागतदेखि पहिलेदेखि के त हस्तान्तरण गर्दै आएको अथवा सर्दै आएको, पिँढी पुस्तामा सर्दै आएको कोरियाको के हो त परम्परागत लुगा नै के हो त हानबोक हो है, हाम्रो दौरा सुरुवाल भए जस्तै। अनि यो हानबोकै खुसङ भन्छ क्या, यो हानबोकको चाहिँ बनावट कसरी बनेको हुन्छ त भन्ने कुरा है। कहिलेकाहीँ अब यसो फिल इन the ब्ल्याङ्क्समा सोधिहाल्यो भने सोध्छ भन्ने त छैन। अब यो यजाले लगाउने कुरालाई जस्तो यहाँनिर पनि चित्र देख्न सक्नुहुन्छ, यजा र नाम्जाले लगाएको। अब यजाले लगाउनेलाई छिमा छगोरी भन्छ है, तल लगाउने छिमा स्कर्ट भयो, माथि लगाउने कपडालाई छगोरी भन्छ। त्यसपछि यो भेस्ट जस्तो हुन्छ त्यसलाई चाहिँ भेजा भन्छ भने बाहिरीबाट लगाउने एउटा कोट प्रकारको हुन्छ त्यसलाई के भन्छ त मागोजा भनेर भन्छ है। अनि त्यसै गरी नाम्जाले लगाउने तल चाहिँ केटी मान्छेले छिमा लगाउँथ्यो भने केटा मान्छेले फाजी लगायो। त्यसै गरी माथि लगाउने कपडालाई छगोरी भन्छ। छोक्की भनेको यो हेर्नु त यहाँनिर देखाएको छ त हाफ खालको हाफ टी सर्ट जस्तो छोक्की भनेको यो भयो। थुरुमागी भनेको पनि बाहिर लगाउने एउटा कोट हो। यहाँ एउटा फोटो पनि छ होला, एउटा फोटो हेरौँ त इमेजबाट। यसमा भयो जस्तो लाग्थ्यो। ल यहाँनिर हेर्नुहोस् त, फाजी छगोरी भन्छ, तल लगाएकोलाई फाजी भन्छ भने माथि लगाएको यो छ नि यो लुगालाई के भन्यो त छगोरी भन्यो। अनि यहाँनिर फेरि यो लगाएको छ नि, यो भनेको के हो त छोक्की भयो, छोक्की है। जस्तो छुक्कु फुटबल खेल्दा पनि छोक्की लगाइन्छ। मागोजा भनेको हेर्नु त, मागोजा भनेको यस्तो के टाँक भएको बटन भएको यस्तोलाई मागोजा भन्छ भने बाहिरबाट लगाएको यो कोट जस्तो यो छ यसलाई के भन्छ त थुरुमागी भनेर भन्छ है। अब यसो यो चित्र यस्तो भन्दो रहेछ। हानबोके होतकाम भन्छ है, जुन हामीले पढेको यो हानबोकको कपडा चाहिँ कसरी बनेको हुन्छ भन्ने कुरा चाहिँ हो। यरुममा गर्मीमा लगाउने कपडा चाहिँ फारामी छालथोङहानुन साम्बेना भोसिरुल साङे सियोनहागे मान्दुरत्ता भन्छ। जुन गर्मीमा चाहिँ हावा राम्ररी के त भित्र बाहिर हुने प्रकारको अलिक पातलो प्रकारको बनाउनु पर्यो नि त, हो त्यसरी हावा राम्ररी भित्र बाहिर गर्ने खालको साम्बेना भोसिरुल साङे सियोनहागे मान्दुरत्ता साम्बे र मोसी प्रयोग गरेर बनाएको हुन्छ भन्छ। जुन यो साम्बे भनेको भाङ, भाङो भनेर जुन हुन्छ नि नेपालमा पाइने त्यो भाङबाट, त्यसलाई ह्याम्प भन्ने हो होइन, ह्याम्प फेब्रिक त्योबाट बनाएको। र मोसी भनेको ऱ्यामी फेब्रिक भन्छ, त्योबाट प्रयोग गरेर के त शीतल हुने गरी बनाएको हुन्छ भन्ने कुरा चाहिँ भयो है। जुन अनि जाडोको लागि त अलिकति बाक्लो प्रकारको हानबोक बनाउनु पर्ने होला, त्यसको लागि चाहिँ 두꺼운 솜이나 비단을 사용해 따뜻하게 만들었다 भनेर भन्छ है। अनि जस्तो थुकप्ता भनेको बाक्लो हुनु, याल्ता भनेको चाहिँ फेरि के हुन्छ त पातलो हुनु, याल्मुन ओत भनेर हुन्छ नि त होइन। अब बाक्लो प्रकारको सोम भनेको कटन है, कटन अथवा फिदान भन्छ, फिदान भनेको रेशम, रेशमको त्यो सिल्क है, त्यो प्रकारको प्रयोग गरेर न्यानो हुने गरी बनाइएको हुन्छ भनेर कुरा गर्छ। र पहिले चाहिँ अब पहिले पहिलेको मान्छेहरूले चाहिँ अब दैनिक जीवनयापनमा पनि परम्परागत लुगा लगायो भने अहिले चाहिँ अब त्यो डेली लाइफमा नलगाए तापनि 요즘은 설날, 추석 등의 명절이나 결혼식, 돌잔치 등의 행사가 있을 때 한복을 입는다 भनेर भन्छ है। आजभोलि चाहिँ जस्तो सल्लाल, छुसक जस्तो चाडपर्व वा विवाह पार्टी, त्यसपछि जन्मोत्सव आदि कार्यक्रममा चाहिँ हानबोक चाहिँ लगाइन्छ है। अनि त्यसै गरी 현대는 전통적인 디자인을 유지하면서 활동성과 실용성을 높인 한복이 만들어지고 있다 भनेर भन्छ। कहिलेकाहीँ यस्तै प्रकारको अप्सनमा पनि दिएको हुन्छ है, त्यसैले यसलाई बुझिराखौँ त। आजभोलि चाहिँ हेन्दे भनेको आजभोलि अथवा वैज्ञानिक आजभोलिको युगमा चाहिँ के त परम्परागत डिजाइनलाई पनि युजिहामेन्स कायम गर्दै अथवा त्यो डिजाइनलाई पनि नमेटाउने राख्दै है, कायम राख्दै 활동성 भनेको एक्टिभिटी गर्नलाई के जस्तो बस्नलाई, उठ्नलाई, हिँडडुल गर्न, यताउता गर्नलाई सहज होस् त्यो है, त्यो 활동성 र 실용성 भनेको व्यवहारिक रूपमा प्र्याक्टिकली रूपमा अलिकति के त सहज हुने प्रकारको कुरालाई चाहिँ 높인 한복이 만들어지고 있다. हो, यो 활동성 र 실용성, एकदम एक्टिभिटी गर्नलाई सजिलो र 실용성 भनेको प्रयोगात्मक रूपमा प्र्याक्टिकली रूपमा काम कुरा गर्दाखेरि सहज हुने प्रकारको उच्च भएको के त हानबोक चाहिँ बनाउँदै गरेको छ भन्ने कुरा चाहिँ भयो है। कपडा सम्बन्धी त्यति नै छ। 한국의 전통 옷 한복को बारेमा पढ्यौँ है। ल, अब कहिलेकाहीँ खुसुलमा सोध्यो भने केटाले के लगाउँछ, केटीलाई के लगाउँछ, यो पनि यसो जानिराख्नु होला नि त होइन। 한국의 전통 옷, कोरियाको परम्परागत लुगालाई चाहिँ हानबोक भनिँदो रहेछ, एउटा कुरा यो। त्यसपछि यजाले लगाउने तला छिमा भयो, कति सजिलो छ, माथि लगाउने छगोरी। नाम्जाले तल लगाउनेलाई फाजी भन्छ, माथि लगाउनेलाई के भयो त छगोरी नै भयो, सेम सेम छ। त्यसपछि केटा मान्छेले छोक्की लगाउने भयो, केटी मान्छेले फेजा भन्ने लगाउने भयो, ब्लाउज जस्तो प्रकारको कि। अनि त्यो मागोजा केटीले लगाउने भयो भने थुरुमागी भनेको चाहिँ के लगाउने भयो त केटा मान्छेले लगाउने भयो। त्यति कुरा चाहिँ बुझ्दा चाहिँ भयो। अब त्यसै गरी सिक भनेको उम्सिक है, खानाको बारेमा पनि त्यस्तो नयाँ नौलो केही कुरा पनि छैन है यहाँनिर। जस्तो हो 한국의 주식은 쌀로 만든 밥이다 भन्छ। कोरियाको मुख्य खाना चाहिँ भातद्वारा बनाइ, चामलद्वारा बनाइने के हो त भात हो भनेर भन्छ। त्यसै गरी 밥과 국은 숟가락으로 반찬은 젓가락으로 먹는다 भनेर भन्छ। यो कहिलेकाहीँ 한국 문화, कोरियाको संस्कृति भन्ने मा चाहिँ प्रश्न सोध्यो भने यस्तो यस्तो अप्सनहरू राखेर सोधेको हुन्छ। जुन यो त तपाईँहरूले नेपालमै पढेको कारणले गर्दा यस्तो प्रश्न त सम्भवतः सजिलै मिलाउनुहुन्छ है। भात र सुप चाहिँ सुत्काराकले चम्चाले खाइन्छ भने फान्चान जुन साइड डिस चाहिँ के त छत्काराको र चपस्टिकले खाइन्छ भन्ने कुरा चाहिँ भयो कि है। अनि त्यसै गरी 된장, 간장, 고추장, 새우젓, 오징어젓 등의 발효 음식이 발달했다 भन्छ है। 된장 सोयाबिन सस है, छाङ भनेको पेस्ट के है, सोयाबिन पेस्ट। खानजाङ भनेको सोया सस भइहाल्यो, 고추장 भनेको खुर्सानीको पेस्ट भइहाल्यो है। सेउजत भनेको त्यो सानो माछाको होइन, सानो झिँगाको, ओजिङोजत भनेको अजिङ्गोको, त्यसै आदिको 발효 식품이 발달했다 भनेको फर्मेन्टेड गरिएको खाना चाहिँ के त विकास भएको छ भन्ने कुरा चाहिँ हो है। जुन यस्तो कुरा मिलाएर बनाइएको हुन्छ नि त्यो विभिन्न के भन्छ एउटा ठ्याक्क आएन, जस्तो अर्ग्यानिक कुरालाई चाहिँ बाह्य कुनै पनि इन्ग्रिडियन्ट राखेर बनाएको हुन्छ त्यसलाई के भन्छ त 발효 음식 भन्छ। त्यो भनेको के हो त फर्मेन्टेड गरिएको खाना है। अनि त्यसपछि छाङ थामगुगी छ। छाङ थामगुगी भनेको के हो त? माथिकै छाङ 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 भनेको के हो त? पेस्टलाई भन्दो रहेछ। जस्तो छाङ भनेको छाङसो ठाउँ भन्ने पनि हुन्छ, छाङ भनेको जस्तो पेपर कागज भन्ने पनि भयो है। अब यहाँनिर चाहिँ छाङ भनेको चाहिँ माथिको पेस्ट भन्ने कुरा चाहिँ आयो है, पेस्ट है। जस्तो थोइन्जाङ भनेको सोयाबिनको पेस्ट, सोयाबिन भनेको के हो त? भटमासको लागि त भन्छ होइन। ल, अब यहाँनिर छाङ थामगुगी भनेको के हो त भनेपछि 한국 음식의 기본 양념인 장, Korean खानाको आधारभूत मसला। जस्तो तपाईँहरूले दैनिक रूपमा आचिम शिक्षा, 점심 식사, 저녁 식사 खाँदाखेरि तपाईँहरूले पनि खानुहुन्छ होला है। जस्तो 된장, 간장, 고추장 등을 만들어 이웃과 나누어 먹는 장 담그기 문화는 세대 간 전승되어 온 전통으로 2024년 유네스코 무형문화유산에 등재되었다 भनेर भन्छ कि है। कोरियाको खानाको आधारभूत मसला जस्तो सोयाबिनको पेस्ट होइन, सोया सस अथवा खुर्सानीको पेस्ट आदि जस्तो कुराहरू चाहिँ बनाएर इयुत भनेको छिमेकीलाई भन्छ है, छिमेकी नेबरहुड, छिमेकीसँग बाँडेर खाने छाङ थामगुगी मुना भनेको पेस्ट राख्ने संस्कृति चाहिँ सेदेगान भनेको पुस्तौ पुस्ता बिचमा के, सेदे भनेको पुस्ता जेनेरेसन, त्यो पुस्ता पुस्ता बिचमा चाहिँ 전승되어 온 हस्तान्तरण गर्दै आएको के हो त परम्परागत एउटा संस्कृति हो। र जुन संस्कृति चाहिँ सन् 2024मा UNESCO युनेस्को मुह्यङ मुना युसाने थुङ्जेथेत्ता भनेको अमूर्त सांस्कृतिक सम्पदामा दर्ता भएको छ। अथवा मु भनेको अप्ता नहुनु भन्ने हुन्छ, 형 भनेको प्रकार, कुनै पनि प्रकार नभएको, मुनहा भनेको सांस्कृतिक, युसान भनेको सम्पदा है। त्यस्तोलाई के भन्छ त? मुह्यङ मुनहा युसान भनेर भन्छ है। त्यही कुरा हो। अनि अर्को हेर्नु त, खिम्ची मनपर्छ त तपाईँहरूलाई? कति खानुहुन्छ खिम्ची?
सर, अलिअलि।
ल, अब खिम्चीको बारेमा पढौँ। हेर्नु त, खिम्ची। 김치는 한국의 가장 대표적인 음식으로 배추, 무, 오이 등의 채소를 소금에 절이고 양념을 버무려 발효시킨 음식이다. 김치 अथवा किम्ची भनेको कोरियाको सबैभन्दा प्रमुख खानाको रूपमा 배추, चाइनिज बन्दा, मुला, काँक्रा आदि तरकारीहरू 소금에 절이고 नुनमा यसरी मिसाएर चाहिँ 양념을 버무려 मसलाहरू चाहिँ के गरेर त मिक्स गरेर बनाइएको एउटा के हो त फर्मेन्टेड खाना हो भनेर बुझ्नुहोस् है। र अनि पछि यो तपाईँहरूले पहिले पनि पढ्नुभएको थियो होला, होइन भने आज सुन्नुभयो भने ठिकै छ, यो त पहिले नै सम्भवतः पढे जस्तो होला। खिमजाङ के? खिमजाङ भनेको 11월 말부터 12월 초에 겨울 동안 먹을 많은 양의 김치를 한꺼번에 담그는 것이다 भन्छ। नोभेम्बर होइन, 11월 भनेको के भयो त नोभेम्बर, नोभेम्बरको अन्तिमदेखि डिसेम्बरको सुरुवाती अवस्थामा अथवा त्यो चिसोको अवधिमा, जस्तो 3 4 5 6 7 8 9 10 11 12 1 2 डिसेम्बर जनवरी फेब्रुअरी भनेको के हो त चिसो मौसम हो, खेउल नाल्सी भयो। त्यो अवधिमा चाहिँ खान सकिने धेरै मात्रामा एकैचोटि खिम्ची जुन बनाएर राखिन्छ नि, जुन भिडियोमा पनि देख्नुहुन्छ होला, हो त्यसै कुरालाई नि के भनिन्छ त खिमजाङ भनेर बुझ्नु पर्यो है। 겨울 동안 먹을 많은 양의 김치를 한꺼번에 담그는 것을 김장이라고 말합니다 भनेर 이렇게 기억하시면 좋겠습니다 है। अनि यो कुरा त अगाडि सिकेको। अब यो चाहिँ इम्पोर्टेन्ट छ है, यो परीक्षामा पनि सोधेको हुन्छ। अब हामीले पढ्दै गरेको छु भन्छ, छु भनेको के हो त छुग भनेको आवास, घर, वासस्थान हुन्छ भनेर हामीले अगाडि नै पढिसकेको छौँ। त्यसैबाट छु भनेको के हुँदो रहेछ त छिप घर। हानोक है, हानोक हेर्नु त, हानोक भनेको 한국의 전통적인 생활 모습이 반영된 집이다. कोरियाको परम्परागत जीवनयापनको स्वरूपलाई चाहिँ देखाउने, प्रतिबिम्बित गर्ने अथवा दर्शाउने घर हो भन्ने चाहिँ भयो है, जुन यो चित्रमा पनि देख्न सक्नुहुन्छ। र यो हानोक चाहिँ दुई प्रकारको हुन्छ है। यो चाहिँ के हो त भनेपछि खिवा छिप भयो, अनि यो चाहिँ के भयो त छोगा छिप। एकदमै सजिलो छ हेर्नु त, यो माथि छानामा यो जस्तो यो छ, यसलाई के भन्छ त खिवा भन्छ। खिवा भनेको के हो त टाइल। यसरी छाना चाहिँ टाइलले बनाएको घर छ भने त्यसलाई चाहिँ खिवा छिप भन्ने है। छो भनेको जस्तो फुलछो भनेको घाँसलाई भन्छ भनेपछि यसरी खर भनेर बुझौँ नि होइन, घाँसको खर अथवा पराल, त्यसले बनाएको घर छ भने त्यसलाई के भनिन्छ त फेरि छोगाछिप भनेर भनिन्छ भनेर बुझ्नु होला है। पहिलो चरणमा यसरी बुझौँ। र त्यसपछि अर्को छुट्याउनै नहुने कुरा चाहिँ कोरियाको परम्परागत घरलाई चाहिँ हानोक भनिँदो रहेछ भने अर्को प्रमुख कुरा यहाँनिर छ है। 한옥은 지붕을 만드는 재료에 따라 기와집과 조가집으로 나뉜다 भनेर भन्छ। अब यो पढ्दै गरेको हानोक परम्परागत घरलाई चाहिँ दुई प्रकारमा विभाजन गरिँदो रहेछ। के को आधारमा दुई प्रकारमा विभाजन गरिन्छ त भनेपछि हानोगुन छिबुङ भनेको छाना के, रुफ, ROOF roof, छानालाई भन्छ नि होइन, छाना। छाना बनाउने छिर्यो भनेको सामग्री कच्चा पदार्थ अनुसार खिवा छिप टाइलले बनाएको घर र छोगा छिप भनेको खरले अथवा परालले बनाएको घरमा विभाजन गरिन्छ भनेर बुझ्नु होला। बुझ्नुभयो त के को आधारमा विभाजन गरिँदो रहेछ? छिबुङुल मान्दुनुन छेर्यो तारा है, यो चाहिँ इम्पोर्टेन्ट छ, छिबुङुल मान्दुनुन छेर्यो तारा। त्यसै गरी जुन खिवा छिप र छोगा छिपमा विभाजन गरिँदो रहेछ त्यो मध्येमा अब यो खिवा छिपमा को बस्छ त अब यसो हेर्दा पनि चित्र अनुसार बुझ्न सकिन्छ कि टाइलले बनाएको घर भनेपछि त टाइललाई त अलि महँगो पर्छ होला हैन। अलिकति धनी मान्छे चाहिँ अब यता बस्ने भयो कि है। खर पराल भनेपछि त नेपालको सन्दर्भमा पनि अलिकति गरिब हैन, त्यस्तो मान्छे बस्ने भयो के यता भयो। अब यही कुरालाई माथिबाट यसरी बुझ्नुपर्छ है। छिवाछिप भनेको छिरो सिनमुनी नोफुन याङमानिना फुजादुरी सारात्ता भन्नुपर्छ है। प्राय गरेर सिनबुन भनेको के हो त? सामाजिक हैसियत, सामाजिक हैसियत है। तेरो सामाजिक हैसियत के छ, तेरो सोसल स्ट्याटस के छ भनेर कसैले भन्छ नि त झगडा गर्दाखेरि हैन। हो, त्यो यो सम्झिनलाई फेरि मैले त्यस्तो डोमिनेट गर्ने हो कि जस्ट तपाईँहरूलाई मिनिङ सम्झाउनलाई मात्र यो कुरा गरेको। सिनमुनी भनेको सामाजिक हैसियत अथवा सोसल स्ट्याटस चाहिँ उच्च भएको याङमानिना फुजादुरी सारात्ता भन्छ। याङमान भनेको के हो त भनेपछि तपाईँहरूले पढ्नु भएको छैन, कोरियामा चाहिँ छोसन सिधे भनेर छोसन काल पनि छ। त्यो समयको याङमान भनेको के हो त? सबैभन्दा माथिल्लो उच्च वर्ग के, धनी वर्ग अथवा माथिल्लो वर्ग हो। त्यही उच्च वर्ग याङमान अथवा फुजादुरी धनी मानिसहरू चाहिँ के त सारात्ता बस्ने गर्दथे भनेर भन्छ। अब अहिले त हेर्नु त अपार्टमेन्टमा बस्छ, अरू अरूमा बस्छ होइन। अब यो छन त छ कि अझै पनि, तर अब यसो मान्छेहरू बस्दैन नि त। पहिले पहिले चाहिँ अब यसरी बस्थे भन्ने कुरा चाहिँ हो कि। त्यसै गरी यो जुन छोगाछिप छ, यो छोगाछिपमा चाहिँ सुरु सिनबुनी धाजुन समिन्दुरी सारात्ता भनेर भन्छ है। यसमा चाहिँ के त सिनबुन भनेको सामाजिक हैसियतले, नोप्ता भनेको उच्च, नात्ता भनेको यो त न्यून अथवा कम भएको, समिन्दुल भनेको साधारण जनता है, साधारण जनता नर्मल पिपुलहरू चाहिँ बस्ने गर्दथे भनेर यो कुरा चाहिँ बुझ्नु होला है। अनि त्यसपछि हानोकभित्रको यो हेर्नुहोस् त, हानोगे नेङ नानबाङ छाङछी भनेर भन्छ है। हानोक भनेको कोरियाको परम्परागत घर रहेछ है, हानगुके छन्तोङछिप। नेङ भनेको चिसो हुन्छ है, नान भनेको के हुन्छ त तातो हुन्छ है। थाङ भनेको कोठा भइहाल्यो, छाङछी भनेको के भयो त उपकरण, के भयो त यो लेखाइ उल्टो भयो है, उपकरण अथवा प्रणाली भन्ने कुरा चाहिँ भयो कि, प्रणाली भन्ने कुरा भयो। भनेपछि अब के रहेछ त भनेपछि हानोको नेङ नानबाङ छाङछी भनेको कोठा चिसो तथा तातो हैन, न्यानो तथा शीतल बनाउने उपकरण अथवा प्रणाली भन्छ। अब अहिले अहिले पो अब कोठामा बोइलर हैन, तातो बनाउनलाई बोइलर युज गरिन्छ, त्यसपछि चिसो बनाउनलाई एसी प्रयोग गरिन्छ हैन। तर पहिले पहिले यस्तो हानोकमा बस्दाखेरि के प्रयोग गरिन्थ्यो भन्ने कुरा यहाँनिर उल्लेख गरेको छ। ओन्दोल भनेको यो त लगभग सुन्नु नै भएको थियो होला, अब सुन्नु भएको थिएन भने अब सुन्नुहोस् है। ओन्दोल भनेको 아궁이에 불을 떼어 방을 따뜻하게 만드는 난방장치이다 भनेर भन्छ। हेर्नु त, आगुङ्गी भनेको चुलोलाई भन्छ है, चुलो, चुलो, चुलोमा चाहिँ फुरुल तेदा भनेको आगो बाल्नु, चुलोमा चाहिँ आगो बालेर कोठा चाहिँ तात्तुथागे न्यानो हुने गरी बनाउने के हो त नानबाङ छाङछिदा भनेको तातो बनाउने एउटा के हो त उपकरण हो अथवा प्रणाली हो भन्ने कुरा चाहिँ भयो कि। कोठा तातो कसरी बनाउँदो रहेछ भनेपछि ओन्दोल प्रयोग गरेर, ओन्दोल कसरी हुँदो रहेछ त भनेपछि अब यसको बारेमा एउटा मुना छङ्गो छ, त्यो पढाउँछु मैले कुनै दिन। चुलो भयो है, चुलोमा आगो बल्छ, त्यसपछि भुइँ तातिने भयो हैन, त्यसरी चाहिँ के भन्छ त तातो हुने गर्दछ है, यसरी चाहिँ हुन्छ। भने चिसो हुनको लागि चाहिँ थेछङमारु भनेर चाहिँ चिसो लागि, जस्तै हेर्नु त फाङ्वा फाङ्साए खिन दलपन्जिरुल कारा मान्दुन खोङ्गा दिँदा भनेर भन्छ है। कोठा र कोठाको बिचमा खिन भनेको खिल्दाबाट आएको, खिल्दा भनेको लामो हुनु, चाल्दा भनेको छोटो हुनु। कोठा र कोठा बिचमा लामो नलपन्जी, खिन नलपन्जी, लामो लामो काठको फ्ल्याग के, जस्तो यहाँनिर चित्रमा अलिकति त्यति क्लियर देखेको छैन होला, पछि अब क्लास सकिसकेपछि थेसङमारु भनेर सर्च गर्नु होला। अब यहाँ बाहिर पनि हुनसक्छ अथवा भित्र पनि हुनसक्छ। काठको लामो लामो फ्ल्यागहरू कारा बिछाएर बनाइएको एउटा के हो त खोङ्गान भनेको ठाउँ हो, स्पेस हो, क्षेत्र हो भन्ने कुरा भयो। 바람이 잘 통해 더위를 피할 수 있습니다। अब यस्तो काठको फ्ल्याग लामो लामो गऱ्यो भने बिचबिचबाट के भयो त? हावा छिर्ने भयो। त्यो छिरिसकेपछि त्यो भएर 더위를 피할 수 있다, गर्मीबाट बच्न सकिन्छ अथवा गर्मीबाट जोगिन सकिन्छ भन्ने कुरा भयो है। अब यति पढ्दै गर्दा संक्षिप्त रूपमा के रहेछ त भनेपछि ओन्दोलमा ओन्दोलको नेङछाङची अथवा नेङबाङ छाङची चिसो उपकरण भनेको चाहिँ थेछङमारु रहेछ भने नानबाङ छाङची तातो बनाउने चाहिँ के रहेछ त? ओन्दोल रहेछ भनेर बुझ्यौँ। अब यहाँनिर केही प्रश्न पनि दिएको छ, प्रश्न हेरौँ त। ल, यसमा केही कन्फ्युजन छ तपाईँहरूको भन्नु त?
छैन सर।
ल, त्यसो भने 땡땡은 옛날부터 전해 내려오는 한국의 전통 옷이다 भन्छ, के चाहिँ हो?
한복।
한복,
한복।
한복은 옛날부터
한복। त्यसपछि 한국의 가장 대표적인 음식으로 소금에 절인 채소에 양념을 버무려 발효시킨 음식은 김치.
한복, 다른 김치,
김치입니다.
김치. 한국의 전통 집인 한국의 난방 시스템은
난방 온돌,
온돌입니다.
온돌 होइन, 난방 시스템 भनेको सिस्टम भन्नु खोजेको है, SYSTM system. 한옥의 여름에 더위를 피하기 위해
대척.
대충
대청마루를
됐다.
ओ my God, अब यो यसमा चाहिँ मेसेन्जरै हटाउनु पर्ने समस्या भयो। स्क्रिन देखेको छ भन्नु त?
ठिकै छ।
सर।
ल, थेछङमा ओके, एकैछिन बस्नु ल। ओके, त्यसो भने अब हामी खुबन 9 नम्बरमा चाहिँ के छ त भनेपछि 명절과 국경일। अब यो सम्बन्धी पनि एकदम इम्पोर्टेन्ट छ, चाडपर्व सम्बन्धी खुसुल सियममा पनि सोध्छ, त्यसै गरी फिल्गी सियम लिखित परीक्षामा पनि सोधिराखेको हुन्छ, त्यसैले यसको बारेमा अध्ययन गर्छौँ है। म्यङजल भनेको चाडपर्व भइहाल्यो, अनि खुक्यङिल भनेको के हो त? नेसनल होलिडे अथवा राष्ट्रिय दिवस भनेर हुन्छ, जुन सुरुवाती चरणमा पनि हामीले केही कुरा पढेको थियौँ। अब यहाँनिर हेर्नुहोस् त, 한국의 대표적인 명절, कोरियाको प्रमुख चाड सल्लाल, छुसक। अरू अस्ति हामीले एउटा प्रश्न गर्दै गर्दा आएको थियो, के के पढेको थियौँ? हान्सिक, त्यसपछि थानो होइन,
खानु।
थानो है। ल, सायद यसको बारेमा पनि तल मुनि पढ्छौँ होला हामीले। सबैभन्दा पहिले चाहिँ सल्लालको बारेमा पढ्छौँ, त्यसपछि छुसकको बारेमा पढ्छौँ। नाल्चा मिति चाहिँ कहिले पर्छ भन्ने कुरा चाहिँ यो भयो। उइमी यो चाडपर्व मनाउनुको अर्थ चाहिँ के हो यहाँनिर छ। उम्सिक त्यो चाडपर्वमा के के खानेकुराहरू खाइन्छ यहाँनिर छ। त्यसै गरी थुङसुप भनेको परम्परा अथवा रीतिरिवाज चाहिँ के गरिन्छ त त्यो चाडपर्वमा यहाँनिर छ भने नोरी भनेको खेल, के के खेल चाहिँ खेलिन्छ त त्यो चाडपर्वमा भन्ने कुरा चाहिँ यहाँनिर भयो है। जस्तो सल्लालको बारेमा हेरौँ त, सल्लाल चाहिँ उम्यगुरो इरोल इरिल, कोरियन पात्र अनुसार अथवा लुनार क्यालेन्डर अनुसार इरोल इरिलमा के पर्छ त? सल्लाल पर्छ। हानहेरुल सिजाखानुन छन्नाल, एक वर्षको सुरुवात हुने पहिलो दिन नै के हो त? नेपाली नयाँ वर्ष भनेर बुझ्दा एकदम राम्रो होइन, न्यु इयर्स डे। सल्लाल भनेको के हो त? नयाँ वर्ष हो। अनि के खाइन्छ त भनेपछि सल्लाले मग्नुन थेप्यो जगिन उम्सिकुन फारो तक्कुगिदा, तक्कु खाइन्छ। तक्कु हेर्नु त, 장수를 의미하는 가래떡을 납작하게 썰어서 그린 음식 भन्छ। तक्कु कसरी बनाइन्छ त भने यो चाहिँ दीर्घायुको अर्थमा चाहिँ तक्कु खाइन्छ, अथवा तक्कु 먹으면 한 살이 더 먹는다, एक वर्ष अझै पनि खाए अथवा एक वर्ष अझै पनि बुढो भए भन्ने त्यो अर्थ पनि हुन्छ भने यो तक्कुगुल कसरी बनाइन्छ त भनेपछि जुन यो खारे तक भनेर हुन्छ होइन, खारे तक यस्तो प्रकारको, त्यो खारे तकलाई चाहिँ नाप्चा खाके भनेको यस्तो च्याप्टो च्याप्टो हुने गरी यसरी स्लाइस यसरी काटेर चाहिँ सरस काटेर क्रिन 음식 उम्लाइएको, उमालाएर बनाएको खाना नि के हो त? तकको है। यो त लगभग सबैले खानु भएको छ होला नि त। त्यसपछि अब फुङसुपमा परम्परामा चाहिँ सल्लाहमा के गरिन्छ त भनेपछि सेबे हाम्निदा ढोक गरिन्छ होइन। 아랫사람은 윗사람에게 세배를 합니다. 세배를 하고 나서 윗사람에게서 세뱃돈을 받습니다. नयाँ वर्षको दक्षिणा के सेबेतोन पाइन्छ। त्यसै गरी सल्लाहमा अर्को के गरिन्छ त? छारे गरिन्छ। छारे भनेको टेबलमाथि फलफुलहरू राखेर पुर्खाहरूको श्राद्ध गर्नेलाई के भन्छ त? छारे भन्छ। त्यसै गरी अर्को कुरा, यो सायद तपाईँहरूको लागि नयाँ नौलो पनि हुनसक्छ, सल्बिम अथवा सेवत। जुन हामीले पहिले दसैँ तिहार आयो ओ नयाँ लुगा लगाउनुपर्छ भने जस्तै सल्लाहमा पनि जुन नयाँ लुगा लगाइन्छ सेवत, यसैलाई के भनिन्छ त? सल्बिम भनेर भनिन्छ है। त्यसै गरी संम्यो भनेको चिहानमा गएर पुर्खाहरूलाई के गर्नु त? पूजापाठ गर्नु, सम्झनु, श्राद्ध गर्नु, त्यसलाई के भन्छ त? संम्यो भनेर भन्छ है। अब यसरी सम्झिनु पर्यो सल्लाहमा के गरिँदो रहेछ? संम्यो, छारे, संम्योरल हादा, छारेरल सिनेदा, त्यसपछि सल्बिम नयाँ कपडा भइहाल्यो है, सेबेरोल हाम्निदा। अनि त्यसपछि खेलमा चाहिँ युन्नोरी भनेर खेलिन्छ। युन्नोरी भनेको पासा खेल होइन। यहाँनिर चित्र देखाएको छ त, हेर्नु त, यो चाहिँ के हो त? युन्नोरी। त्यसपछि यन्नालिगी भनेको चङ्गा उडाउने। त्यसै गरी झिगी छागी भनेको चुङ्गी खेल। बच्चा हुँदा खेल्नुभयो होला नि, खेल्नुभयो, याद छ?
सर।
हो, त्योलाई के भन्छ त? झिगी झागी भनेर भन्छ है। यो चाहिँ खेलिँदो रहेछ। अब त्यसपछि छुसकको बारेमा हेर्नु त, मैले बारम्बार भनिरहेको छु, छुसकको अर्को नाम चाहिँ के हो त? हानगावी है, हानगावी हो। यो चाहिँ उम्न्यगुरो फारोल सिबोइलमा पर्छ र खोक्सिगुल सुवाखागो छोसाङके खामसानुनाल। खोक्सिक भनेको अन्नबाली चाहिँ सुवाखाको भित्राएर छोसाङके भनेको पुर्खालाई चाहिँ खामसाहानुनाल धन्यवाद दिन, त्यसलाई के भन्छ त अङ्ग्रेजीमा? थ्याङ्क्स गिभिङ डे है। अब छुसकमा चाहिँ सोङफ्यन खाइन्छ, सारल खाजीको थाल मोयाङरो बान्धुन तक भन्छ है। चामललाई चाहिँ लिएर, जस्तो नयाँ उत्पादन गरेको चामललाई लिएर थाल मोयाङरो चन्द्रमा आकारको बनाइएको तक, तक तक भन्छ। यो सबै ठाउँमा तक आइरहेको हुन्छ। तक भनेको मिठाई हो कि है, मिठाई। यो चाहिँ के हो त? सोङफ्यान भयो। मलाई चाहिँ मन पर्दैन, तपाईँहरूलाई मनपर्छ त यो सोङफ्यान? ल, अनि त्यसपछि यसमा पनि के गरिन्छ त? छारे पनि गरिन्छ, सङ्म्यो पनि गरिन्छ। फल्सो भनेको चिहानमा गएर घाँस काट्ने है, पुर्खाहरूको त्यो जुन चिहान हुन्छ त्यहाँ गएर घाँस काट्नेलाई के भन्छ त? फल्सो भन्छ। अनि छुसकमा गरिने नोरीमा के गरिन्छ त? थालमाझी गरिन्छ है। थालमाझी भनेको चन्द्रमालाई हेर्ने है। त्यसै गरी खाङ्गाङसुल्ले भनेको गोलो गोलो घेरा लगाएर त्यसपछि खाङ्गाङसुल्ले भन्दै गरिने के त? नृत्य हो। त्यसैलाई के भनिन्छ त? खाङ्गाङसुल्ले भयो है, नृत्य। त्यो कुरा चाहिँ गरिँदो रहेछ। अब सल्लाहको बारेमा सोध्यो भने भन्न सक्नुहुन्छ त?
सकिन्छ सर।
सक्छौँ सर।
यो मेन मेन कुराहरू याद गर्नु होला है, सोधिराखेको हुन्छ। अब त्यसपछि फाक्के म्यङजल भन्छ, त्यो बाहेकको चाडपर्वको बारेमा हेरौँ त। जुन प्रमुख चाडपर्व चारवटामा चाहिँ सल्लाल, छुसक, हान्सिक, थानो। अब हामीले पढ्दै गरेको के हो त? थानो भन्ने कुरा चाहिँ भयो कि। थानो चाहिँ उम्न्यगुरो ओल ओइलमा कोरियन पात्र अनुसार अथवा लुनार क्यालेन्डर अनुसार मेको 5 तारिक होइन, 5 को 5 पर्छ भने अब यो चाहिँ किन मनाइन्छ भन्ने कुरामा मोदेगिरल किन्नेको फुङ्न्यनुल खियोन हानुनाल भनेको मोनेकी भनेको धान रोपाइ चाहिँ किन्नेको सकाएपछि अथवा सकाएर फुङ्न्यनुल खियोन हानाल धान रोपिसकिसकेपछि राम्रो बालीनाली, राम्रो फसल, राम्रो उत्पादन होस् भनेर के त कामना गर्ने दिनको रूपमा थानो भनेर मनाइन्छ है। अनि फुङसुप भन्छ, यो परम्परामा चाहिँ के के गरिन्छ त भने चाहिँ थानोमा छाङफो मुरे भरी खाम्की भन्छ। छाङफो भनेको एउटा जडीबुटी हो, जडीबुटी मिसाइएको मूल भनेको पानी भयो। त्यसैमा मरिरुल खाम्दा भनेको त मरिरुल भनेको के हो त? कपाल धुनु होइन, मरिरुल सित्ता भन्ने अर्थ हुन्छ कि है। जस्तो फुङदेरुल खाम्दा ब्यान्डेज बाँध्नु, नुनुल खाम्दा भनेको अब फेरि आँखा बन्द गर्नुहुन्छ नि त होइन, नुनुल खाम्दा भनेको आँखा बन्द गर्नु, मरिरुल खाम्दा भनेको कपाल धुनु, भनेको जडीबुटीको पानीमा कपाल धुने गरिन्छ। त्यसै गरी खनेतिगी भनेको 여자들은 그네띠기 하고 남자들은 씨름을 합니다 भनेर भन्छ कि केटी मान्छेले चाहिँ खनेतिगी भनेको पिङ खेल्ने गर्ने है, पिङ खेल्ने भने केटा मान्छेहरूले चाहिँ सिरम भनेको कोरियन कुस्ती के, रेस्लिङ जस्तो है, कोरियन कुस्ती चाहिँ खेल्ने गर्दछन् भन्ने कुरा चाहिँ हुन्छ है। अब थोङ्जीको बारेमा हेरौँ। थोङ्जी भनेको मैले के भनेको थिएँ याद छ तपाईँहरूलाई?
वर्षको सबभन्दा लामो रात।
खाम 제일
일년중 밤이 가장 긴 날। हेर्नु त, 일년중 밤이 가장 긴 날। एक वर्षभरि मध्येमा रात सबैभन्दा लामो भएको दिनलाई के भनिँदो रहेछ त? थोङ्जी भनेर भन्दो रहेछ। अब यो प्रश्न गर्दै गर्दा पनि आउँछ, यो खासमा छल्गी भन्नेबाट आएको के। छल्गी भनेको ऋतु अनुसार गरिएको विभाजन हो। जस्तो 12 महिना हुन्छ भने एक महिनामा दुई यस्तो ऋतुहरूको विभाजन गरेर 24वटा छल्गी छ कोरियामा। 24वटा मध्येमा तपाईँहरूले चाहिँ 4वटा चाहिँ जान्नुपर्छ, 4-5वटा। थोङ्जी, हाजी, इप्छुन, त्यसपछि छुनबुन, त्यसपछि छुबुन भनेर त्यो जान्नुपर्छ।
हाँजी।
त्यो अहिले प्रश्न गर्दा पनि आउनेछ है, अहिले एकछिनमा आउँछ। अनि त्यसपछि यो थोङ्जी भन्नेको चाहिँ वर्षभरि मध्येको सबैभन्दा लामो रातलाई चाहिँ थोङ्जी भनिँदो रहेछ। यसको नाल्चा मिति चाहिँ कहिले हो भनेपछि याङ्नेगुरु 12월 21경, अङ्ग्रेजी पात्रो अनुसार डिसेम्बरको 20 तारिक, कतै कतै 21 तारिक भनेर पनि लेखेको हुन्छ है। त्यो चाहिँ अब अवस्था हेरेर हजुरहरूले हेर्नु होला। त्यसै गरी फुङसुप परम्परा थोङ्जीमा के गरिन्छ त भनेपछि फाचुक भनेर खाइन्छ। फाचुक भनेको रातो सिमीको सुप भनौँ अथवा रातो सिमीको जाउलो प्रकारको त्यो बनाएको हुन्छ, त्यसलाई फाचुक भन्छ। यहाँ चित्र पनि छ होला, चित्र छ त? छैन रहेछ है। ल पछि हामी हेर्छौँ। फाचुक खाइन्छ, जसलाई चाहिँ अब थोङ्जीमा बनाएर खाइएको छुक भएर, छुक भनेको त जाउलो हो नि त होइन, जाउलो थोङ्जी चुक भनेर भन्छ क्या, थोङ्जीमा खाइने जाउलो है, जुन फाचुक हो, रातो सिमीबाट बनाएको जाउलो। थोङ्जी फाचुगुल मगुम्यन। अब फाचुक खानुको अर्थ चाहिँ के हो, किन चाहिँ फाचुक खाइन्छ त भनेपछि 나쁜 운이 사라진다고 믿는다 भन्छ। 나쁜 भनेको खराब, उनी भनेको शक्ति, भनेको खराब शक्ति अथवा नराम्रो शक्ति, खराब आत्माहरूलाई चाहिँ साराजिन्दाको मिन्दा, साराजिन्दा भनेको भगाउँछ, हटाउँछ भन्ने चाहिँ के गरिन्छ त, विश्वास गरिन्छ है। नेपालमा पनि हुन्छ त होइन, नराम्रो दैविक शक्ति, खराब आत्मालाई चाहिँ भगाउनको लागि पूजापाठ गर्ने, अनि त्यसपछि के भन्छ झाँक्री बसाल्ने, त्यस्तो त्यस्तो गरिन्छ नि त होइन। हो त्यस्तै थोङ्जीमा चाहिँ फाचुक भनेर खाइदो रहेछ है। अब रातो रातो प्रकारको यो सिमीको यो जाउलो भनेर बुझ्नुहोस्, यसलाई फाचुक भनिन्छ। र यसमा चाहिँ के खाइँदो रहेछ, थोङ्जीमा फाचुक खाइयो। किन खाइन्छ त भनेपछि नाप्पुन हुने भनेको नराम्रो आत्मा, खराब आत्मा अथवा खिसिन, खिसिन भनेको भूतलाई भन्छ कि, भूतलाई चाहिँ भूत चाहिँ पाल्गानसेक रातो रङ देखेपछि भाग्छ अरे कि। कोरियनहरूको यो पनि यो मिसिन हो कि, मिसिन त भनौँ होइन, मिसिन भनेको के हो त अन्धविश्वास। त्यो भएर रातो सिमीबाट बनाएको सुप अथवा जाउलो खाइन्छ। खाने अनि खाएर जस्तो यो के हो त घर भयो, घरको वरिपरि ट्याक्क ट्याक्क यसो पनि राखिदिने। किन अब यो खाने भनेपछि त अब यसो हेरौँ त, अलिकति स्टोरीबाट रिलेट गर्दा तपाईँलाई सम्झिनलाई सजिलो होला। अब यो थोङ्जी भन्ने बित्तिकै वर्षभरि मध्येको सबैभन्दा लामो रात रहेछ। अब यो भूत प्रेत आत्मा, नराम्रो आत्मा आउने भनेको त दिनमा त आउँदैन, रातिमा नै आउँछ नि त होइन। यो भूतहरू नराम्रो, नाप्पुन हुने नराम्रो खराब शक्ति दुष्ट आत्माहरू त ओहो रात पनि सबभन्दा लामो छ, धेरै तर्साउने आउने समस्या धेरै हुने भयो। त्यसको लागि ठिक के गर्ने त, अब यो यहाँनिर चित्र मेटियो है।
अब यो रातो प्रकारको फात्सुक आफूले खाने पनि, अनि यो छेउछेउमा राखिदिएपछि के भयो त? ओ अब यहाँबाट त्यति मलाई चित्र बनाउन त आउँदैन, अब यहाँनिर भूत आउन खोज्दैछ, अब यहाँबाट भागेर जाने भयो कि है। त्यसै अर्थमा यो चाहिँ खाइन्छ भनेर बुझ्नु होला है। नाप्पुन उनीका साराजिन्दा अथवा नाप्पुन उनीहरू चोत्ता, चोत्ता भनेको पनि के हुन्छ त? खेदाउनु, भगाउनु भन्ने हुन्छ क्या है। 나쁜 의미를 쫓아낸다고 믿습니다 है, त्यसरी पनि बुझ्न सकिन्छ। ल अब त्यसै गरी हान्सिक, हान्सिक भनेको कोरियन खानालाई भन्छ, इल्सिक भनेको जापानिज खानालाई भन्छ भनेर पहिले हामीले सिकेको त्यो हो। तर अब यहाँनिर यो हान्सिक भनेको कोरियन खाना होइन है, नेपालको इपिएस बुकमा पढ्दाखेरि हान्सिक भनेको कोरियन खाना त्यहाँसम्म ठिक थियो। अब यहाँको हान्सिक भनेको हान भनेको COLD cold चिसो, अथवा यसैलाई कोरियन भाषामा बुझ्दै पर्दा चाहिँ छागाप्ता चिसो भन्ने अर्थ हुन्छ। सिक भनेको के हो त? हुमसिक भयो है। चिसो खानालाई के भन्छ? चिसो खाना खाइने चाडपर्वलाई के भनिँदो रहेछ? हान्सिक भन्छ। चिसो खाना खाने भन्ने बित्तिकै हुरुल साङ्घाजी मालको छान उम्सिगुल माग्नुन्दा भनेको आगो चाहिँ प्रयोग नगरेर है, आगो चाहिँ नबालेर प्रयोग नगरेर छान उम्सिक भनेको चिसो खाना चाहिँ खाइन्छ। त्यही भनेको के हो? हान्सिक। हान भनेको कोल्ड चिसो, सिक भनेको उम्सिक भयो। यसरी बुझ्नु होला है। नाल्चा कहिले चाहिँ यो हान्सिक मनाइन्छ त भनेपछि थोङ्जी हु थेगो इल्चे थैन नाल, थोङ्जी पछि 105औं दिनमा चाहिँ हान्सिक भनेर मनाइन्छ। अब यसमा गरिने परम्परागत परम्परामा है, फुङ्सु भनेको परम्परा रीतिरिवाजमा चाहिँ फुरुल साङहाजियानको आगो चाहिँ प्रयोग नगरेर छान उम्सिगुल मग्नुदा चिसो खाना चाहिँ खाने काम गरिन्छ भनेर बुझ्नु होला है। अनि त्यसपछि अर्को चाडपर्व छ छङवल्दे फोरुम। तपाईँहरूले अबदेखि चाहिँ छङवल भन्ने बित्तिकै के सम्झिनु पर्यो त भनेपछि छङवल्दे फोरुम भनेको एक वर्ष मध्येको त्यो वर्षको सबैभन्दा पहिलो पूर्णिमालाई मनाउनुको लागि छङवल्दे फोरुम मनाइन्छ भनेपछि, र छङवल भन्ने बित्तिकै छङ भनेको इरवल सिप ओ इल भनेर सम्झिनु पर्यो है। छङवल भनेको इरवल सिबोइल, थे फोरुम भनेको थे भनेको ठुलो अथवा पूर्ण, फोरुम भनेको चन्द्रमा, पूर्ण चन्द्रमा भनेर त्यसरी बुझिदिनु होला। नाल्चा हेर्नु त मिति भन्ने बित्तिकै अब छङवल भन्ने बित्तिकै इरवल सिबोइल सम्झियो भने त उम्न्यगुरो इरवल सिबोइल चन्द्रपात अनुसार जनवरीको 15मा छङवल फोरुम पर्दो रहेछ। र यसमा गरिने फुङ्सु परम्परा अथवा रीतिरिवाजमा चाहिँ 오곡밥을 먹고 부러물 깨물면 피부병 부스럼이 생기지 않는다고 믿는다 भन्छ। ओगोकफाप भनेको खोक भनेको खोक्सिक, 5 प्रकारको अन्न मिलाएर बनाएको एउटा भात हुन्छ, त्यो खाएर फुरमुल केमुलम्यान भनेको कडा प्रकारको वस्तु होइन, ओखर होला, फाम कटुस होला, विभिन्न प्रकारको कुराहरू जुन फुटाएर खाइन्छ त्यसलाई के भन्छ? फुरमुल केमुल्दा भन्छ। त्यसरी खाँदाखेरि चाहिँ फिबुभ्यङ छाला सम्बन्धी रोग, फुसुरम भनेको फोकाहरू के, फोका खटिरा त्यो हुन्छ नि, त्यो चाहिँ सेङ्गिजी हान्नुन्दाको मिनुन्दा देखा पर्दैन भनेर विश्वास गरिन्छ। यो कहिले गरिँदो रहेछ त? छङ्गुल्दै फोरममा गरिँदो रहेछ। ल बुझ्नु भएको छ यहाँसम्म?
बुझेका छौँ सर।
ठिक छ। त्यसपछि अन्तिममा हेर्नु त खुक्का मुह्यङ युसान छिजङ भन्छ। राष्ट्रिय मुह्यङ भनेको अमूर्त, युसान भनेको सांस्कृतिक, सांस्कृतिक सम्पदामा छिजङ भनेको तोकिएको भन्ने कुरा भयो है। 설과 대보름 탄호 추석 동지 한식이 2023년 12월 18일에 신규 국가 무형유산으로 지정됐다 भन्छ। अब यसमा त तपाईँले त्यस्तो बुझ्नै पर्ने कुरा केही छैन। सल्लाल पूर्णचन्द्रमा थानो छुसक थोङ्जी हान्सिक भन्ने चाडपर्व चाहिँ सन् 2023 डिसेम्बरको 18 तारिकमा नयाँ राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदाको रूपमा के त छिजङथोयता तोकिएको छ भन्ने कुरा मात्रै हो। योभन्दा पनि माथि जुन जुन हामीले पढ्यौँ, कुन चाडपर्व कहिले पर्छ, त्योमा कुन खाना खाइन्छ, खानुको अर्थ के हो, द्याट त्यो कुरा चाहिँ के छ त एकदम इम्पोर्टेन्ट छ।
आज अलिकति क्लास ढिलो नै भयो जस्तो लाग्यो, के छ ढिलो जस्तो भयो, पढाउने धेरै टार्गेट थियो, अलिकति स्लो नै भयो जस्तो लाग्यो।
छैन सर, ठिक्क भए बुझिरहेको छ।
ल अनि त्यसपछि 한국의 국경일 पढौँ है। आज यहाँसम्म नै पढ्न सकिने जस्तो मैले अनुमान गरेँ, यहाँसम्म पढौँ, त्यसपछि ब्रेक गरेर प्रश्न गरौँला। 한국의 국경일 भन्छ है, कोरियाको 국경일 भनेको के हो त? राष्ट्रिय दिवस, नेसनल होलिडे भनेर भन्छ, जुन हामीले पढिसकेको छौँ। सामिलजल, छेहनजल, ख्वाङबोकजल, खेचनजल, हानगुल नाल भनेर पढेको छौँ है। सामिलजल भनेको चाहिँ सामवल इरिल भनेर सामिलजल भनेको हो। सामिलजल भनेको चाहिँ के हो त भनेपछि आन्दोलन दिवस, आन्दोलन दिवस है, आन्दोलन दिवस। र पछाडिको कुरा हेरौँ त, 일본으로부터의 독립을 원한다는 것을 보여주기 위해 모든 국민이 대한 독립 만세를 외친 날이다 भनेर भन्छ है। जापानदेखि चाहिँ 독립 भनेको स्वतन्त्रता भन्ने हुन्छ के, स्वतन्त्र अथवा स्वतन्त्रता भन्ने हुन्छ। जापानदेखि चाहिँ हामी स्वतन्त्र चाहन्छौँ भन्ने कुरालाई 보여주기 देखाउनका निमित्त मोदुन खुङमिन सबै नागरिकले चाहिँ थेहान थोङनिप मान्छे, थेहान भनेको के हो त, जस्तो कोरियालाई के पनि भन्छ, थेहान मिनगुक भन्छ। भनेपछि कोरिया चाहिँ थोङनिप मान्छे स्वतन्त्र रहोस्, अमर रहोस् भनेर वेछिन नारा नारिदा भन्छ, नारा लगाइएको दिन के, त्यही नारा लगाइएको दिन नै के हो त, सामिलजल हो। योभन्दा पहिले मैले तपाईँलाई भनेको छु कि 1910년부터 चाहिँ जापानले कोरियामाथि आफूलाई कोरियालाई अधीनमा राखेर शासन गर्न सुरुवात गर्यो। त्यसै कुरालाई चाहिँ अब हामी यो जापानको शासनमा बस्न चाहँदैनौँ, हामी चाहिँ स्वतन्त्र हुन चाहन्छौँ, 우리는 독립하고 싶어요 그런 के त त्यो कुरालाई चाहिँ देखाउनको लागि यहाँनिर आन्दोलन गर्यो 1919년 3월 1일मा है। त्यसै दिनलाई सम्झेर, आन्दोलन गरेको दिनलाई सम्झेर सामवल इरिल सामिलजल भनेर मनाइन्छ है। त्यसै गरी अब अर्को के छ त, 제헌절 भनेको संविधान दिवस है। 헌법 भनेको संविधान हुन्छ, 제헌절 भनेको फेरि संविधान दिवस। 대한민국 헌법을 제정하고 공포한 날이다 भन्छ। गणतन्त्र कोरियाको संविधान चाहिँ 제정하고 बनाइएर 공포하다 भनेको सार्वजनिक रूपमा घोषणा गरेको दिनलाई सम्झेर मनाइने जुन मनाइन्छ त्यसैलाई नि के भनिन्छ त, संविधान दिवस अथवा 제헌절 मनाइन्छ भनिन्छ, जुन चाहिँ 7월 17일मा पर्छ भन्ने कुरा चाहिँ भयो है। अनि त्यसै गरी माथि चाहिँ सामवल इरिलमा चाहिँ स्वतन्त्रको आन्दोलन गरेको थियो, तर 1945년 8월 15일 1945 अगस्तको 15मा चाहिँ 일본으로부터 독립하고 나라의 주권을 다시 찾는 날이다. जापानदेखि 독립하고 स्वतन्त्र भएर नाराए देशको छुगन भनेको सार्वभौम सत्ता अथवा के त एउटा अधिकार, देशको अधिकार चाहिँ थासी छाजुन नारेदा, गुमेको कुरा फेरि पाउनुलाई के भन्छ त, थासी छाजुन नारेदा, फेरि चाहिँ प्राप्त गरेको पाएको दिनको रूपमा अथवा कोरिया चाहिँ स्वतन्त्र भएको दिनको रूपमा ख्वाङबोकचल अथवा स्वतन्त्रता दिवस भनेर मनाइन्छ, जुन चाहिँ फारवल 15일मा मनाइन्छ है। अनि त्यसै गरी कोरियाको सबैभन्दा 한국의 최초의 국가 चाहिँ खोजोसन हो भनेर मैले भनेको छु। र त्यो देश चाहिँ पत्ता लगाउने राजा चाहिँ थानगुन वाङ्गम, थानगुन वाङ्गम भन्ने राजा चाहिँ हुनुहुन्छ। कोरिया भन्ने राज्य आउनुभन्दा अगाडि धेरै सबैभन्दा पहिले खोजोसन आयो, त्यसपछि सामगुक सिले तीन राज्यको युग, फेक्चे, खोगुर्य र सिल्ला भनेर तीन राज्य आएको छ। त्यसपछि नाम्बुक सिधे, त्यसपछि छोसन सिधे, त्यसपछि छोसन सिधेपछि चाहिँ जापानले चाहिँ 1910년부터 चाहिँ के गर्यो, 1945년까지 फेरि शासन गर्यो। त्यसपछि स्वतन्त्र भएर बल्ल के चाहिँ आयो त, थेहानमिनगुक भन्ने चाहिँ गणतन्त्र कोरिया चाहिँ यसरी आएको हो है। र बिचमा मैले यो कोरिया सिधे भन्ने पनि छुट्यायो, कोरिया सिधे भन्ने पनि छ है। त्यसैबाट कोरिया भएको हो भन्ने कुरा पनि छ। यो चाहिँ खेचन्चल भनेको राष्ट्रिय स्थापना दिवस। 한반도의 처음으로 나라가 세워진 것을 기념하는 날이다 भन्छ। हानबान्दो भनेको यो कोरियन प्रायद्वीप अथवा कोरियन पेनिन्सुलामा चाहिँ सबैभन्दा पहिले पत्ता लागेको सेवजिदा सेउदा भनेको पत्ता लागेको अथवा है पत्ता लागेको देशको कुरालाई सम्झने दिनको रूपमा मनाइने के हो त राष्ट्रिय स्थापना दिवस हो है। अनि त्यसै गरी अन्तिममा हानगुल नाल भनेको कोरियन लिपि दिवस, जुन चाहिँ सिवल खुइलमा मनाइन्छ। अब यो त सामान्य कुरा है, तपाईँलाई थाहा छ। 10लाई सिप भने पनि महिना लेख्दाखेरि सिवल हुन्छ र 6लाई युग भन्दा भने पनि महिना लेख्दाखेरि युवल हुन्छ। यस्तो सामान्य प्रश्न पनि सोधेको हुन्छ। अब बेसिक लेभलमा साधन भङ्गामा त नसोध्ला। सिवल युवल नभनेर युवल हुन्छ, सिवल नभनेर सिवल हुन्छ। 한글이 만들어진 것 अथवा 창제된 것을 기념하는 날이다 भनेर भन्छ है। कोरियन लिपि बनाएको दिन अथवा छाङ्जेथेदा भनेको सिर्जना गरेको अथवा आविष्कार गरेको कुरालाई चाहिँ सम्झना गर्ने दिनको रूपमा हानगुल नाल भनेर मनाइन्छ भन्ने कुरा चाहिँ भयो है। 1443 년मा चाहिँ बनायो र 1440 아니지 46년, अलिकति म अलिकति कन्फ्युज भयो त। 1443년, 1446년मा चाहिँ के गर्यो त 백성들에게 공고했어요 भनेको जनताहरूलाई चाहिँ के गरेको थियो त घोषणा गरेको थियो है। आजलाई यति मात्र पढौँ हानगुक मुना, त्योभन्दा मुनिको चाहिँ भोलि पढौँला फेरि। ओहो त्यही त, क्लास अलिकति चाँडो गरौँ भने तपाईँहरूले नबुझ्ने, ढिलो गरौँ भन्दाखेरि चाहिँ फेरि धेरै क्लास नबढे जस्तो लाग्यो मलाई फेरि। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ है?
हजुर सर, क्लियर छ।
प्रश्न गर्छु है। ल सबैजना जोडिनुहुन्छ त? जोडिनु भएको छ? ल माइक अनम्युट गरेर बोल्नु त।
हजुर सर, जोडिएको छ।
ल अब चाहिँ तपाईँहरू एकदमै एक्टिभ हुनु पर्यो है। 다음을 읽고 들어갈 알맞은 것을 고르시오 भन्छ। सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। यहाँनिर चाहिँ कुन मिल्छ ल एकदम पढ्नु त।
가장
내일은 가장 친한 친구의
눈
열기로 합니다.
어,
했습니다.
कति नम्बर हुन्छ भन्नु त?
4번.
4번 हुन्छ है। ल
여기, 열기로.
내일은 가장 친한 친구의 생일입니다. 내일 저녁 6시에 친구 집에서 파티를
열기로
길다.
하다. 파티를 하다, 파티 गर्नु अथवा 파티를 열다, पार्टी यो पनि के हो त?
맞아.
के हो त? उद्घाटन गर्नु जस्तो अथवा पार्टी गर्नु नै हुन्छ क्या अर्थ।
उद्घाटन गर्नु।
त्यसैले 내일 파티를 하기로 했습니다 मिल्यो, तर यहाँनिर हागी छ त छैन भनेपछि अब यो फोगिरो पनि हुँदैन, छुगिरो हुँदैन, खातकिरो हुँदैन, यल्गिरो हेस्सुनिदा भन्ने चाहिँ हुन्छ है।
किरो।
ल त्यसैले साबुन भयो। 30मा हेर्नु त,
खात्ती भन्नु के भयो? खत्ता भनेको लिएर लिँदैन।
खात्ता भनेको चाहिँ के हुन्छ त? हुनु है, आफूसँग हुनु भनेको हुन्छ। यहाँनिर खात्ता चाहिँ हुँदैन। 사회가 변화하면서 일과 육아를 함께하는 맞벌이 부부가 일어나고 있다. 정부에서는 이들의 어려움을 여러 정책을 내놓고 있지만 확인해주기, 검사해주기, 선택해주기, 해결해주기.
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 해결해주기 위해 여러
4번 नै हुन्छ है। हेर्नु त, 사회가 변화하면서 समाज चाहिँ परिवर्तन हुँदै गर्दा 일과 육아를, 일 भनेको काम र युगा भनेको बालबच्चा हेर्छ, गर्ने काम चाहिँ सँगसँगै गर्ने, मातपरी फुपू भनेको श्रीमान श्रीमती दुवै कमाउने है।
काम र बच्चा।
늘어나고 있다 बढिरहेको छ। 정부에서는 이들의 어려움을, सरकारले चाहिँ यिनीहरूको समस्यालाई चाहिँ 해결해주기 위해 समाधान गरिदिनका निमित्त अथवा निम्ति लागि 여러 가지 정책을 विभिन्न प्रकारको नीतिहरू चाहिँ 내놓고 있지만 है, तयार गरे तापनि, राखे तापनि 여전히 일을 하면서 아이를 돌보는 것은 쉽지 않다 भन्छ है।
समाधान गर्नु।
अझै पनि के त काम गर्दै बच्चा चाहिँ हुर्काउने, हेरचाह गर्ने, रेखदेख गर्ने कुरा चाहिँ सजिलो चाहिँ छैन भन्ने कुरा चाहिँ हुन्छ कि।
गर्दै।
त्यसैले 선택 해주기, 검사 해주기, 확인해주기 हुँदैन, 4 नै हुन्छ है। ल अब 31मा हेर्नु त, यहाँनिर चाहिँ 교통의 요지 भन्छ, यातायातको प्रमुख क्षेत्र हो कि, 역사의 도시 के भन्छ इतिहासको सहर हो कि, 경제 중심지 भन्छ आर्थिकको प्रमुख केन्द्र क्षेत्र हो कि, 군사 주요 지역 भन्छ आर्मीको प्रमुख क्षेत्र हो। कुन चाहिँ मिल्छ होला यसो पढ्नु त?
경주
역사의 도시,
경주 역사.
역사의 도시.
2 नम्बर नै हुन्छ है। जस्तो हेर्नु त, 나는 지난주에 경주 여행을 다녀왔다. म चाहिँ गत हप्तामा 경주 भ्रमण गएर आएँ। 경주는 신라의 수도였기 때문에 문화재가 많이 남아있다 भन्छ। 경주 भन्ने चाहिँ शिल्ला सिदे जुन छ, शिल्लाको राजधानी भएको कारणले 문화재 भनेको के त सांस्कृतिक सम्पदा चाहिँ 많이 남아있다, धेरै
그래서 사람들은 경주를 전장이라고
हेलो हेलो
बाँकी छ।
부르기도
그래서 사람들은 경주를, त्यसैले मान्छेले 경주लाई के भन्छ त?
역사의 도시.
그리고
역사의
역사의 도시,
도시라고
도시도
इतिहासको
सहर।
सहर भनेर पनि भन्छन् भनेर यो कुरा चाहिँ बुझ्नु होला है।
भन्छ।
경주 भनेको के रहेछ त? 역사의 도시 भनेर यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अरू त त्यही तल भएको कुरा दिएको छ। जस्तो ल माइक म्युट गर्नु त, को बोलिराख्नु भएको छ एकछिन।
हेलो।
जस्तो हो
पढ्ने बेला सबै म्युट गरिदिनु नि माइक।
होइन, माइक म्युट गरेर त तपाईँहरूले फेरि उत्तर भन्नु हुँदैन कि।
होइन सर, तपाईँले पढ्ने बेला कि।
मेरो कुरा। हेलो हेलो
हजुर।
सर, यो तपाईँले चाहिँ पढ्न लगाउनुहुन्छ होइन? पढ्न लगाएर उहाँहरूले पढ्नुहुन्छ, एन्सर भन्नुहुन्छ भन्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले पढाउने बेला चाहिँ नबोल्दैन भन्नु न सर।
त्यही त मैले त बारम्बार भनिरहेको छु त म,
एकदम सही।
उहाँहरू चाहिँ पछाडि पछाडि बोलेर
Brother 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 brother, त्यो कुरा बुझ्ने होइन, त्यो भन्ने कुरा होइन क्या, त्यो कुरा बुझ्ने कुरा हो नि त। हामी त अब एक भइसक्यो होइन।
त्यो त हजुरहरूले बुझिदिनु पर्यो त है। ल
यो पढ्दा पनि सबैले त्यो मनमा नै पढ्नु के, सबैले हल्ला गऱ्यो भने यो कसरी कसको चाहिँ सुनिन्छ?
म्युट गरेर
त्यही त।
कि त अब यो फिजिकल क्लास भए छुट्टै हुन्थ्यो कि।
सरले पढाउने बेला चुप्प लाएर बस्नु पऱ्यो कि सबै।
त्यो पढ्दाखेरि चाहिँ मनमा नै पढ्नु,
पछि सोद्धा पनि
त्यही त, यो सबैले बोल्यो भने सुनिन्छ।
अनि त्यसरी एन्सर भन्दा चाहिँ म एन्सर चाहिँ भन्नु पर्यो है।
को चाहिँ फोनमा बोलिराखेको छ त्यो।
हजुरले सोध्नुहुन्छ सर, हजुरले चाहिँ सोध्नुहुन्छ सुरुमा, हजुरले सोद्धाखेरि चाहिँ भन्नुन् उहाँहरूले एन्सर पढेर भन्ने कुरा भन्नुन् होइन?
हजुर।
तर तपाईँले जब पढाउन थाल्नुहुन्छ नि, तपाईँले सल्मिङ गर्न थाल्नुहुन्छ नि, त्यसपछि चाहिँ उहाँहरू चाहिँ कि म्युट बसेर मनमा नै पढ्नु होइन भने चुप्प लाएर बस्नु भन्नु खोजेको कि मैले चाहिँ।
ल ल
हजुर सँगसँगै पढ्नुहुन्छ अनि हामी नबुझ्नेलाई त गाह्रो भइहाल्छ नि।
हो त्यो चाहिँ गरिदिनुहोस् है सबैजनाले। ल ल ओके। ल अब मैले यो सर्मिङ गर्दैछु, त्यसपछि सुन्नु, त्यसपछि अर्को प्रश्न गर्छु है। अब ख्यङजु भन्ने जुन यो माथि पनि आएको छ, यो ख्यङजु भनेको के हो त? 역사의 도시, इतिहासको सहर भनेर यसलाई चाहिँ चिनिन्छ क्या है। यो कुरा याद गर्नुहोला। त्यसै गरी जस्तो हो, 나는 경주에 도착해서 제일 먼저 불국사에 갔다 भन्छ। म चाहिँ ख्यङजुमा पुगेर सबैभन्दा पहिले फुलगुक्सा भनेको बौद्धको मन्दिर भएको ठाउँमा गएँ भनेर भन्छ है। अनि फुलगुक्सा는 한국에서 가장 유명한 절이다 भनेर भन्छ। फुलगुक्सा भनेको चाहिँ कोरियाको सबैभन्दा प्रसिद्ध मन्दिर हो है, बौद्धको के त गुम्बा हो भन्ने कुरा चाहिँ भयो। 그 절에 들어가자마자 다보탑과 석가탑을 볼 수 있었다 भन्छ है। त्यो उमा चाहिँ त्यो गुम्बामा त्यो मन्दिरमा पुग्ने बित्तिकै थाबोथाप र सक्काथाप भन्ने चाहिँ 볼 수 있었다 हेर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो। थाबोथागुल फोगो 10원짜리 동족을 꺼내서 비교해보니 10원짜리에 그려진 것과 똑같은 모습이어서 정말 신기했다 भनेर भन्छ। र थाबोथाप हेरिसकेपछि के त 10 वनको, अब यो त हामीले लगभग हेर्दै हेर्दैनौँ होइन, फेक वन ओफेक वन त नर्मली हुन्छ कि, त्यसको सिक्का चाहिँ झिकेर तुलना गरी हेर्दा चाहिँ 10 वनमा भएको चित्र, अङ्कित गरेको चित्र र उस्तै चाहिँ मोसुप देखेर, अब जस्तो त्यो थाबो थाप्चे देखेर 정말 신기했다, एकदमै अनौठो लाग्यो भन्छ। फुलगुक्सा खुकेङुल माछीको सक्कुरामेगेदो खापत्ता भन्छ है। अनि यो फुलगुक्सालाई चाहिँ अवलोकन गरिसकेपछि, सकाइसकेपछि सक्कुराम भन्छ, सक्कुराम हेर्न पनि गएर हेरेँ। 가는 길을 조금 힘들었지만 석굴암의 모습이 너무 아름다워서 힘든 것은 금방 잊어버렸다 भन्छ है। जाने बाटो चाहिँ अलिकति गाह्रो भइदिए तापनि त्यो सक्कुरामको दृश्य चाहिँ एकदमै सुन्दर भएर गाह्रो कुरा पनि तत्कालै के त बिर्सिहाले भन्छ। अब यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ यति धेरै, अब मैले त हजुरहरूलाई बुझाउनको लागि पढे तापनि तपाईँहरूले प्रश्न गर्दाखेरि चाहिँ यति धेरै पढ्नुहुन्छ अनि तलको अप्सन पढ्ने बित्तिकै अब त बुझ्नुभयो नि त होइन, पहिलोचोटि त अब अफकोर्स थाहा हुँदैन, अब पढिसकेपछि थाहा भयो भने तल अन्तिमसम्म पढ्न आवश्यकै छैन, समयको बचत हुन्छ। ख्यङजु भन्ने बित्तिकै ख्यङजु त यातायातको प्रमुख सहर हो नि त, त्यसैले यो कुरा चाहिँ बुझ्नु होला है। अब यो एकछिन पछिमा मैले एउटा मुनाबाट पनि तपाईँहरूलाई सिकाउने छु। ल, त्यसपछि 32번को हेरौँ त। 1차에서 끝나던 भन्छ, 늦게까지 술을 마시던 भन्छ, 동료들과 이야기를 하던 भन्छ, 함께 문화 활동을 즐기던 भन्छ। अब यहाँनिर यसो मैले पढिदिन्छु, तपाईँहरूले पनि मनमनी पढ्नु, अनि त्यहाँनिर कुन चाहिँ एन्सर मिल्छ खोज्दै गर्नुहोस्, अनि त्यसपछि भन्नु ल। ओके, जस्तो यहाँनिर हेर्नु त, 한국 회사에서는 회식을 자주 하는 편이다 होइन, कोरियाको कम्पनीमा के त कम्पनी पार्टी चाहिँ प्राय गरिन्छ। 회식을 통해서 함께 일하는 사람들은 알아가거나 업무 시간에 할 수 없었던 이야기를 편하게 하기도 한다 भन्छ। जुन कम्पनीको पार्टी मार्फत चाहिँ सँगसँगै काम गर्ने कुरा त्यो मानिसलाई चाहिँ बुझी हेर्न सकिन्छ, अथवा कामको समयमा चाहिँ गर्न नसकेको कुरा पनि सहज रूपमा चाहिँ के त गर्न पनि सकिन्छ भन्ने कुरा भयो। 예전에는 회식을 하면 보통 밥을 먹고 술을 마셨다. पहिले पहिले चाहिँ के गरिन्थ्यो त, कम्पनीको पार्टी भन्ने बित्तिकै यदि कम्पनीको पार्टी गर्यो भने प्राय चाहिँ भात खाने अनि रक्सी पिउने गरिन्थ्यो। 한 번에 끝나는 경우는 거의 없었고 거의 대부분 2차, 3차 이어져서 늦은 밤에 회식이 끝나곤 했다 भनेर भन्छ है। पहिले चाहिँ एकै पटकमा पार्टी नसकेको अवस्था धेरै हुन्थ्यो र अधिकांश गरेर इच्छा जस्तो तपाईँहरूको कम्पनीले कहिलेकाहीँ पार्टी दिँदा पहिलो नम्बरको यो सिक्ताङमा गएर तपाईँहरूले केही खानेकुरा खानुहुन्थ्यो। यहाँ खाएर उठ्यो जस्तो एक घन्टा बस्यो, फेरि अब इच्छा जाने भनेपछि फेरि अर्को रेस्टुरेन्टमा गएर होला, त्यहाँनिर गएर फेरि सुल खाने है, त्यहाँबाट पनि भएन फेरि अर्कोमा जाने हो। यसरी चाहिँ इच्छा इल्छा इच्छा साम्छा यो चाहिँ यो भयो, पहिले चाहिँ यस्तो हुन्थ्यो भन्ने कुरा गर्यो। र के त निजुन फाम अबेरसम्म चाहिँ अबेर रातिसम्म 회식이 끝나곤 했다 भनेको कम्पनीको पार्टी सकिएको त्यसरी सकाएको अनुभव छ भन्ने यो गोन हादा भनेको चाहिँ विगतमा चाहिँ कुनै पनि कुरा चाहिँ पटक पटक गरेको कुरा भन्ने जनाउनलाई यो ग्रामरको प्रयोग गर्नुपर्छ क्या है। 그러나 최근 새로운 회식 문화가 생겼다. तर आजभोलि चाहिँ नयाँ कम्पनी पार्टीको संस्कृति चाहिँ देखा परेको छ भन्छ। भनेपछि डट डट खाली ठाउँमा के मिल्ला त? 예전 회식과는 달리 요즘은 함께 저녁 식사를 하면서 원하는 사람들만 술을 마신다. अब यति कुरा भन्ने र अगाडिको कुरा पढ्ने बित्तिकै पनि तलको उत्तर चाहिँ आकलन गर्न सकिन्छ है। जस्तो पहिले चाहिँ कम्पनीको पार्टी चाहिँ पहिलेको कम्पनीको पार्टीभन्दा अलिकति फरक भएर आजभोलि चाहिँ सँगसँगै साँझको खाना खानै गर्दा 원하는 사람들만 चाहने व्यक्तिले मात्र के त रक्सी पिउने गर्छन् भनेपछि तलको अप्सन हेर्नु त कुन चाहिँ मिल्छ होला?
2 नम्बर,
3 नम्बर, 4 नम्बर हो।
4 4 नम्बर होला।
1 번입니다.
1 नम्बर, नम्बर।
2 2
नम्बर नै हुन्छ है। हेर्नु त, नुत्केकाजी सुरुल मासिदन थन अनि त्यसपछि आत अत्तन भन्ने जुन हामीले पढेको छौँ होइन, थन भनेको के हो त भनेपछि अब अलिकति यो पढेको कुरालाई पनि सम्झ्यौँ है। थन भनेको विगतमा कुनै पनि काम चाहिँ छाजु पटक पटक गरेको छ भन्नलाई थनको प्रयोग गरिन्थ्यो। अनि अर्को कुरा चाहिँ किन्ना मिगेल भन्छ नि, यो छोटो शब्द यसैले बुझाउनु त होइन। मिगेल, मिगेल भनेको चाहिँ के त? 끝나지 않은 일을 말할 भनेको अझै पनि नसकेको कुरालाई। जस्तो उदाहरणको लागि हामीले एउटा के पढेको थियौँ त भनेपछि जस्तो यो कफी भयो है, कफी भयो, यो कफी पिउँदै गर्दा तपाईँ चाहिँ साथीको फोन आएर गयो र अझै केही कफी पनि बाँकी छ भने चाहिँ 제가 마시던 커피는 어디 있어요? 어디 있어요? होइन, मैले पिउँदै गरेको कफी चाहिँ कहाँ गयो अथवा कहाँ छ भनेर यसरी किन भनेपछि त्यहाँनिर कफी चाहिँ सकिएको छैन भनेपछि यसरी काम पुरा नभएको अपूर्ण कामलाई देखाउँदाखेरि पनि थनको प्रयोग गरिन्छ है। र विगतमा कुनै पनि काम पटक पटक गरेको अनुभव छ भन्दाखेरि पनि थनको प्रयोग गरिन्छ। र विगतको कुरा सम्झिँदाखेरि होएसाङ गर्ने भन्छ, त्यो सम्झिनेलाई पनि थनको प्रयोग गरिन्छ। भनेपछि नुत्केकाजी सुरुल मासिदन भनेको अबेरसम्म रक्सी चाहिँ पिउने गरेको के, विगतमा पटक पटक पिउने गरेको। यजन 회식과는 पहिलेको कम्पनीको पार्टीभन्दा फरक आजभोलि चाहिँ के त चाहनेले मात्र पिउँछन् भन्ने यस्तो चाहिँ हुन्छ कि। 일사에서 끝나던 यस्तो सकिने यो पनि मिलेन तलको अनुसार। 동료들과 이야기를 하던 सहकर्मीसँग कुराकानी गरेको यस्तो पनि मिलेन। 함께 문화 활동을 즐기던 भनेको सँगसँगै के त सांस्कृतिक क्रियाकलाप चाहिँ रमाइलो गर्ने यो पनि मिल्दैन, किनकि पछाडिको कुरामा के भनेको छ त भनेपछि कम्पनीको पार्टी गर्ने र चाहनेले मात्र रक्सी पिउने गर्छन् भनेपछि पहिले चाहिँ के त यस्तो अबेरसम्म पिन्थ्यो भने अहिले चाहिँ हेजन 회식과 달리 पहिलेको कम्पनी पार्टीभन्दा अलिकति फरक, आजभोलि चाहिँ सँगसँगै यस्तो गर्दछन् भनेर यस्तो चाहिँ हुन्छ है। त्यसैले तपाईँहरूले जति सक्दो रिडिङ चाहिँ अलिकति फास्ट पाल्ली गर्नुपर्छ है। अब यो पनि तपाईँहरूको लागि अलिकति नौलो हुनसक्छ, यसो हेरौँ त, त्यस्तो अप्ठ्यारो त छैन कि। 한국인 하면 떠오르는 단어는 정과 흥입니다. एउटा 정, एउटा हुङ है। 한국인 하면 यदि कोरियन भन्यो भने 떠오르는 भनेको मनमा आउने, याद आउने भन्ने कुरा के, अथवा फुर्ने कुनै पनि कुरा आउने शब्द, ठ्याक्कै सम्झने शब्द चाहिँ के हो त अथवा शब्द चाहिँ के हो त भने चाहिँ छङ र हुङ हो भनेर भन्छ है। र पढ्दै गर्दा यो छङ भनेको के हो त भनेपछि 한국 사람의 따뜻한 마음, Korean मानिसहरूको न्यानो मनलाई चाहिँ के भन्दो रहेछ? छङ भन्दो रहेछ है।
माया जस्तो।
माया जस्तो है, माया देखाउने, दया देखाउने त्यो हुन्छ नि, त्यसलाई भन्छ छङ भनेर भन्छ। 시장에서 손님에게 하나라도 더 챙겨주려고 하는 더 문화가 그것을 잘 보여줍니다 भनेर भन्छ है। जस्तो बजारमा तपाईँ जाँदाखेरि ग्राहकलाई चाहिँ 하나라도 एउटा भए पनि अझ लिएर जानुहोस् भनेर त्यो दिने गरिन्छ नि, थमुना बोनस संस्कृति 그것을 잘 보여줍니다। त्यसले राम्ररी देखाउँछ कि के देखाउँछ त? छङ भनेर देखाउँछ। भनेको कोरियन मानिसहरूको तात्तिथान माहौल भनेको एकदम न्यानो, मायालु, दयालु प्रकारको मन भनेर त्यसरी चाहिँ देखाउँछ, जसलाई चाहिँ के भनिन्छ त? छङ भनिन्छ। भने अर्को कुरा 그리고 हुङ भन्ने छ है, एउटा चाहिँ के छ त? हुङ भन्ने छ। हुङ भनेको चाहिँ 어떤 일을 하든지 더 즐겁고 신나게 하는 외국인의 모습을, 한국인의 모습을 나타냅니다. भन्छ। कुनै पनि काम गर्ने कुरालाई चाहिँ त्यो कुरालाई के गर्ने त? रमाइलो गरी गर्ने र सिन्नागे भनेको एकदम उत्साहित तरिकाले, एक्साइटेड तरिकाले गर्ने कोरियनहरूको मुसुक प्रकृति अथवा त्यो रूपलाई चाहिँ देखाउँछ भन्छ। जस्तो सिन्नानु उत्साहित प्रकारको, जस्तो केपप प्रोग्राम होला। अब केपप भनेपछि हेर्नु न कति रमाइलो होइन, छेमिनुन सिन्नानुन त्यो प्रकारको हुन्छ, छुल्गाउन रमाइलो हुन्छ। जस्तो नान्था भनेको, नान्था भन्ने पनि एउटा ऊ हो है, डान्स जस्तो नान्था हो। आदिले चाहिँ 땡땡땡 그것을 잘 표현했다고 할 수 있었습니다. डट कुरालाई चाहिँ राम्ररी देखाउँछ अथवा व्यक्त गर्दछ भन्ने कुरा चाहिँ भन्छ। भनेपछि पहिलो प्रश्न चाहिँ के सोध्यो त भनेपछि खिय, खियगी खारिखिनुन गर्छन्। खारिखिदा भनेको देखाउने, अथवा पोइन्ट गर्ने के, POINT, POINT, point गर्ने, अङ्ग्रेजीमा भन्नुपर्दा पोइन्ट गर्ने, यस्तो औँलाले देखाउने हुन्छ नि, हो त्यस्तै देखाउने अथवा पोइन्ट गर्ने। यो खियकमा देखाउने कुरा चाहिँ के हो त? थम हो कि हुङ हो कि छङ हो कि मुना हो?
हुङ।
홍,
हुङ।
हुङ मिल्यो है।
네.
यहीँनिर भनेको छ त कुनै पनि कुरा चाहिँ के त 즐겁고 신나게 하는 것을
음, 즐겁고 신나게 하는 것을.
흥 भनेर भनिन्छ भनेपछि यहाँनिर हुङ मिल्ने भयो है। अब त्यसो हो भने 34मा 이 글의 내용과 같은 것은 माथिको विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ। अप्सन हेरौँ त 1번मा 덤 문화는 한국인의 흥을 보여줍니다. 덤 문화 भनेको बोनस संस्कृति, अझ दिने संस्कृति के ले चाहिँ कोरियाको हुङलाई राम्ररी देखाउँछ, हुङलाई देखाउँछ हो त।
होइन।
यसरी अलिकति भए पनि
होइन।
아니에요.
थम बोनस संस्कृतिले चाहिँ छङलाई देखाउँछ भनेको छ नि त माथि होइन।
정, 정, 네.
त्यसपछि 시장에서 돈을 더 벌기 위해 덤을 줍니다. बजारमा चाहिँ पैसा अझ कमाउनको लागि थमुल छुम्निदा भनेको अझ बढी अथवा बोनसको रूपमा दिइन्छ हो त।
होइन।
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 व्यावसायिक रूपमा चाहिँ हुन सक्छ होइन, अब तर यो प्यासेज अनुसार चाहिँ अलिकति भए पनि बढिदिनु कुरा चाहिँ 한국인의 따뜻한 마음 कोरियनहरूको न्यानो मन मायालाई चाहिँ देखाउनको लागि छङ मुनुवा देखाउनको लागि दिन्छ भनेको छ नि त होइन।
네.
यो कुरा पनि मिलेन।
음,
3번마 한국인들은 따뜻한 마음을 지니고 있습니다.
친구.
हो त?
हो।
네,
मिल्छ।
हो है।
네.
4번마 अब 무엇이든 즐기는 한국인의 모습을 정이 많다고 합니다.
음, 모습을
कुनै पनि कुरा चाहिँ रमाइलो गरी गर्ने कोरियनहरूको स्वरूपलाई चाहिँ छङ भनेर भनिन्छ।
아니에요.
के भनिन्छ त्यसलाई त?
हुङ।
홍, 홍 많다고 합니다.
हुङ भनेर भनिन्छ है। हुङी मान्थाको 합니다।
합니다.
ल, यसरी चाहिँ बुझ्न सक्यो। अब 35번मा हेर्नु त, तल दिएको विषयसँग खात्तिन गर्छन् उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ कि। अब यो पनि साधारणको बुकबाट छ, यसो हेरौँ त। ल, ड्रोन भनेको त ड्रोनलाई भनेको है, त्यो तपाईँहरूले भिडियो गराउँदा ड्रोन उडाउनुहुन्छ त्यसलाई चाहिँ ड्रोन भन्छ कोरियन भाषामा। 드론 이란 사람이 타지 않고 무선으로 조종하는 기계를 말한다 भन्छ। ड्रोन भन्नाले मानिसहरू नचढेर मुसनुरो भनेको वायरलेस होइन, सनी इत्ता भनेको तार भएको, मुसन भनेको तार नभएको वा त वायरलेस तार नभएको, छोजोङहाना भनेको चाहिँ सञ्चालन गर्ने, अपरेट गर्ने भन्ने चाहिँ अपरेट गर्ने, OPERAT अपरेट गर्ने भनेको चलाउने के, तलबाट ड्रोनलाई चलाइन्छ नि त होइन रिमोटदेखि, हो त्यसलाई के भन्छ त छोजोङहादा भनेको अपरेट गर्नु अथवा चलाउनु भन्ने हुन्छ। खिगेरोल मारान्दा त्यसरी चलाइने मेसिनलाई भनिन्छ भन्ने कुराको। 드론이 활용되는 곳은 매우 다양하다. ड्रोन चाहिँ 활용되는 भनेको प्रयोग गरिने ठाउँ चाहिँ एकदमै धेरै छ भनेर भन्छ। जस्तो 택배나 화물을 배달하는 물류 관리부터 जस्तो कुनै पनि डेलिभरी अथवा 화물 भन्छ ठुलो ठुलो सामानहरू चाहिँ डेलिभरी गर्ने होइन, 물류 관리부터 ढुवानी व्यवस्थापनदेखि 다리나 높은 건물 등의 시설 관리 भन्छ। जस्तो थारी भनेको पुलहरू अथवा अग्लो अग्लो पुल अथवा अग्लो अग्लो भवनहरू चाहिँ व्यवस्थापन गर्नको लागि सिसल ख्वाली भनेको सुविधा व्यवस्थापनको लागि, अथवा 바다에서 사람을 구조하는 구조 관리 अथवा समुद्रमा चाहिँ मानिसलाई खुहादा भनेको के हुन्छ त एउटा
खोज्नु।
खोज्नुहुन्छ, अनि अर्को चाहिँ बचाउनु भन्ने हुन्छ है,
बचाउनु, उद्धार गर्नु पर्यो।
आउनु।
बचाउनु। कुहादाको यदि कहिलेकाहीँ फिसुदान माल सोध्यो भने साल्लिदा भनेको पनि बचाउनु हुन्छ
रेखदेख गर्नु पनि हुन्छ सर।
है। रेखदेख गर्नु त खुहादा भनेको रेखदेख गर्नु त्यस्तो चाहिँ मलाई थाहा छैन है। अब यसो खोजी गरौँ त, अहिलेसम्म मैले बुझेअनुसार चाहिँ खुहादा भनेको खोज्नु बचाउनु हुन्छ, रेखदेख गर्नु त पहिलोचोटि सुने है। ख्वाल्ली भनेको बरु रेखदेख व्यवस्थापन गर्नुहुन्छ। खुजो ख्वाल्ली भन्छ भनेको उद्धार व्यवस्थापन के है, उद्धार खुजो भनेको के गर्नु त? ओ my God, कति फोन आएको हो। ल
ल।
ओके, ल हेर्नुहोस् है, खुजो खाली भनेको के रहेछ त? खुजो भनेको बरु यो हो के बचाउनु अथवा उद्धार गर्नु भनिन्छ, उद्धार व्यवस्थापनमा। त्यसै गरी 범죄 예방 등을 안전을 책임자는 순찰 관리 भन्छ। 범죄 भनेको अपराध चाहिँ, 예방 भनेको रोकथाम गर्नको लागि, 안전을 책임자는 एकचोटि फोन काटेपछि त बुझ्नु नि यहाँ यो मान्छे बिजी छ भनेर। हो हो मानिसहरू।
गाइडेड एसेस अन गरेर राख्नु मिल्दैन सर?
एकछिन यो म म्यासेन्जर नै डिलिट गरिदिन्छु ल। सुन, रिमुभ एप, डिलिट एप। ल
त्योभन्दा ब्लक हान्न सजिलो हुन्छ।
ल ओके, ल अब हेर्नु त। त्यसपछि 안전을 책임자는 순찰 관리 भन्छ है। जस्तो के गर्ने त, यसरी समुद्रमा जस्तो कुनै पनि मान्छे डुबेको हुनसक्छ, त्यस्तो मान्छेलाई चाहिँ उद्धार गर्नको लागि उद्धार व्यवस्थापन, त्यसै गरी अपराध आदिलाई चाहिँ सुरक्षाको जिम्मेवारी लिने, 안전을 책임자는 भनेको सुरक्षाको जिम्मेवारी लिने, सुनछाल ख्वाल्ली भन्छ, गस्ती व्यवस्थापन भन्छ कि प्रहरीहरूले गस्ती गर्छ नि, अब प्रहरीको सट्टामा ड्रोनबाट गर्ने भयो। त्यसै गरी 자연환경을 조사하는 탐사 관리 भन्छ। 자연환경 भनेको प्राकृतिक वातावरणलाई भन्छ है, प्राकृतिक वातावरणको सर्वेक्षण गर्ने जस्तो 탐사 관리 सर्वेक्षण व्यवस्थापन भयो है। 등에 이용된다 आदिमा चाहिँ के गरिन्छ त, प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ भयो है। 이렇게 드론이 여러 곳에 활용되는 이유는 돈과 시간을 적게 들일 수 있기 때문입니다. यसरी विभिन्न ठाउँमा ड्रोन प्रयोग गर्नुको कारण चाहिँ के हो त भनेपछि एउटा कुरा पैसा अनि अर्को कुरा समय चाहिँ 적게 들일 수 있다, 들다बाट आएको के पैसा र समय चाहिँ थोरै लाग्ने भएको कारणले हो भन्छ। अब खातुनगत उस्तै कुरा चाहिँ छान्ने छ ल, अप्सन पढ्नु त तपाईँहरूले।
सावन मिल्छ।
4 नम्बर।
많은 일을 알 수 있고 비용도 저렴합니다.
드론은 많은 일을 할 수 있고 비용도 저렴하다 अथवा 적게 들일 수 यहाँनिर भनेको छ नि त होइन, 4 नम्बर हुन्छ।
हजुर।
अब अरू त हुँदैन है, जस्तो 1 मा 드론은 상황에 매우 복잡하다 जटिल छ भन्ने कुरा माथि उल्लेख गरेको छैन है, जटिल छ कि सजिलो छ त्यो भनेकै छैन। 드론은 여러 장소에서 활용되기는 힘들다। ड्रोन चाहिँ विभिन्न ठाउँमा 활용되다 भनेको प्रयोग गर्न चाहिँ गाह्रो छ, गाह्रो भएको भए किन यति धेरै ठाउँमा भन्यो त होइन, यस्तो हुँदैन। 드론은 제한된 시간 동안만 사용이 가능하다। 제한되다 भनेको लिमिट है, यसलाई एमआइटी लिमिट गर्नु अथवा नेपालीमा भन्नुपर्दा सीमित गर्ने के, सीमित। ड्रोन चाहिँ सीमित समय अवधि मात्र प्रयोग गर्न सकिन्छ भन्छ, होइन कि है, असीमित छैन त ड्रोन प्रयोग गर्ने त है, त्यस्तो कुरा चाहिँ हो। अब सामसिक युक्पन है कि कति हो, सामसिक युक्पन। ल यसमा चाहिँ थम्मुनि खिरी नियुङ्गा खातुन गर्छन् भन्छ है, तलको हरफको विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ, कुन चाहिँ मिल्छ होला? अप्सनहरू पढौँ त। 제품을 받으면 교환을 할 수 없다 भन्छ। 제품 भन्नु र 물건 भन्नु एउटै हो। 물건 भनेको सामान, 제품 भनेको पनि के हो त, प्रोडक्ट भने नि त, PRODUCT product, उत्पादन के, उत्पादन। पायो भने 교환을 할 수 없다 भन्छ, चेन्ज एक्सचेन्ज गर्न सकिँदैन भन्ने कुरा भन्यो। 2 नम्बरमा 세탁을 하면 오염이 없어질 것이다 भन्छ। कपडा धोयो भने चाहिँ ओएम भनेको प्रदूषित भएको अथवा दूषित भएको कुरा चाहिँ 없어질 것이다 भनेको नभइदिन्छ अथवा हटेर जान्छ भन्ने कुरा भयो। 가격표를 자르면 환불을 받을 수 없다। 가격표 भनेको प्राइस ट्याग चाहिँ काट्यो भने, जुन तपाईँहरूको हुन्छ नि नयाँ लुगा कपडामा, त्यो चाहिँ काट्यो भने 환불을 받을 수 없다, refund चाहिँ गर्न सकिँदैन भन्ने कुरा भयो। 왕복 택배비는 반드시 구매자가 부담해야 한다 भन्छ। 왕복 भनेको दुवैतर्फको है, दुवैतर्फको डेलिभरी चार्ज चाहिँ अनिवार्य 구매자가 भनेको किन्ने मान्छेले चाहिँ 부담해야 한다 बेहोर्नुपर्छ अथवा तिर्नुपर्छ भन्छ। कुन चाहिँ मिल्छ होला भन्नु त?
3번 가격표를 자르면
3 नम्बर।
받을 수 없다.
환불을 받을 수 없다.
प्राइस ट्याग चाहिँ काट्यो भने 환불 भनेको सामान फिर्ता गरेर पैसा फिर्ता पाउने होइन, रिफन्ड चाहिँ गर्न सकिँदैन भन्ने कुरा यो नि मिल्छ है। एक्चुअली माथिको सर हेरौँ है, जस्तो यहाँनिर प्रश्न गरेको छ 환불 받고 싶습니다 भन्छ, म चाहिँ सामान चाहिँ फिर्ता गरेर पैसा फिर्ता पाउन चाहन्छु भनेर यहाँनिर इमेल लेख्यो होला है, इमेल जस्तै छ, इमेल गरेको रहेछ। 바지를 주문하여 배송을 받았습니다. प्यान्ट चाहिँ अर्डर गरेर डेलिभरी चाहिँ पाएँ। 배송을 받자마자 가격표를 자르고 바지를 입어보았습니다. Pant चाहिँ पाउने बित्तिकै 가격표 भनेको प्राइस ट्यागलाई चाहिँ काटेर 바지를 입어보았습니다. Pant चाहिँ लगाएर हेरे। 그런데 팔목 부분에 오염된 부분을 발견했습니다 भन्छ। तर चाहिँ 팔목 भनेको खुट्टाको त्यो गोलीगाँठोको भागमा चाहिँ 오염된 भनेको प्रदूषित भएको अथवा दूषित भएको है, कुनै पनि दाग लागेको कुरा, त्यो भाग चाहिँ 발견했습니다. पत्ता लगाए। 세탁을 해도 지워지지 않습니다. 지우다 भनेको हटाउनु अथवा मेटाउनु भन्ने हुन्छ। कपडा धोए तापनि के त सेथाक गरे पनि 지워지지 않습니다. हटेन भन्ने कुरा भयो। 바지를 환불 받을 수 있을까요? के प्यान्ट चाहिँ रिफन्ड गर्न सकिन्छ त भनेर प्रश्न गरेको रहेछ। अब बेच्ने मान्छेले तल रिप्लाई दियो के थाप्यन भनेको के हो त जवाब। 환불 받고 싶습니다. माथिकै जवाब दिएको छ है। 안녕하세요. 문의 주신 내용에 답변 드립니다. नमस्ते, तपाईँले सोध्नु भएको विषयको बारेमा जवाब दिन्छु। 죄송하지만 물건을 구입 후 가격표를 제거했기 때문에 환불이 불가능합니다. माफ गर्नुहोला, तर पनि सामान किनिसकेपछि 가격표 भनेको प्राइस ट्याग अथवा मूल्य ट्याग भनेर त्यो लेखेको हुन्छ नि त, जस्तो सामान ओमान त्यसरी लेखेको चाहिँ 지우다 र 제거하다 यो पनि फिसुतान जस्तै हो कि। 지우다 भनेको पनि हटाउनु मेटाउनु, 제거하다 भनेको पनि हटाउनु, यसलाई के भन्छ त रिमुभ गर्नु, एउटै कुरा हो नि त, अङ्ग्रेजीमा रिमुभ गर्नुभयो। यसरी गरेको कारणले गर्दा रिफन्ड गर्न चाहिँ के छ त असम्भव छ भन्ने कुरा चाहिँ भयो है। 하지만 교환은 가능합니다. तर 교환 भनेको साटफेर गर्न चाहिँ सम्भव छ भन्छ। 왕복 택배비는 저희가 부담을 하려고 하니 교환을 원하시면 택배를 보내주시기 바랍니다 भन्छ है। दुवैतर्फको 왕복 भनेको दुवैतर्फको यो 택배비 डेलिभरी चार्ज चाहिँ हामीले बिहोर्ने भएकोले अथवा हामीले तिर्ने भएको कारणले गर्दा यदि तपाईँले एक्सचेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ 택배를 보내주시기 डेलिभरी मार्फत पठाइदिन अनुरोध गर्दछु भन्ने कुरा चाहिँ हुन्छ है। त्यसैले अब माथिको बुझिसकेपछि तल अप्सन पनि बुझ्नु होला, एकचोटि तपाईँहरूले स्वयं आफै पनि तपाईँको बुकमा तपाईँले गरेर हेर्नु होला है। अब यो दुईवटा प्रश्नलाई एकछिन स्किप गरौँ। 39번मा हेर्नु त, 다음 중 상하이 홍커우 공원에서 폭탄을 던진 인물은 भन्छ। तल दिएको मध्ये साङ्घाई भनेको साङ्घाई हुङखौ 공원 हुङखौ पार्कमा 폭탄 भनेको चाहिँ बम है, बम फालेको इन्मुल भनेको व्यक्ति चाहिँ को हो भनेर भन्छ। यो चाहिँ इतिहास सम्बन्धी प्रश्न सोध्यो कि छिमगुले हो कि युनबोङ्गिलले हो कि युवान योङले होला कि आन्जुङगुनले होला भन्नु त।
यो त केही नजाने।
कुनबोङ्गिल 2 नम्बर।
यो त टोटली न्यू छ नि त होइन।
हजुर।
अब यस्तो कुरा चाहिँ अब पढेर साध्य पनि हुँदैन।
झटारो हान्नु,
हजुर
झटारो हान्नु पर्यो,
के भन्दै हुनुहुन्थ्यो?
झटारो हान्नु।
झटारो भन्दा पनि अब यस्तै यक्सा सम्बन्धी प्रश्न धेरैभन्दा धेरै गरेर उत्तर त याद गर्ने हो है। अरू त अब आफ्नै देशको इतिहास त थाहा हुँदैन, अनि अब कोरियाको इतिहास त अब गाह्रै पर्छ नि त होइन, तर पढ्दै गर्दा धेरै आइडिया चाहिँ आउँछ है। युनबोङगिल भन्ने व्यक्तिले चाहिँ साङ्घाईको हुङखौ भन्ने पार्कमा चाहिँ बम विस्फोट गरेको थियो। अब यो इतिहास सम्बन्धी आफूले जानेको आयो ठिकै छ, नत्र भने झटारो हान्ने नै हो। अब 50वटा प्रश्नमा एउटा प्रश्न बिग्रिदिएमा समस्या हुँदैन नि त होइन, अरू चाहिँ मिलाउने प्रयास गर्नु पर्यो। अब यो सासिप मन यो पनि इतिहास सम्बन्धी नै सोधेको छ है। नारा इरुमगा नारारुल सेउन सिजोगा सरो छालमोत एन्गेल्दैन गर्छन् भन्छ। देशको नाम र देश स्थापना गर्ने संस्थापक एकअर्कासँग गलत जोडा मिलाइएको कुरा चाहिँ के हो त भन्छ। अब कसले कसले उत्पादन गरेको थियो, ए उत्पादन भन्दा पनि कसले पत्ता लगाएको थियो भन्ने यो चाहिँ प्रश्न भयो कि है। मैले तपाईँहरूलाई बारम्बार लगभग 3-4 चोटि भन्यो होला, कोरियाको सबैभन्दा पहिलो देश हानगुगे छोइचोइ खुक्का खोजोसन चाहिँ थानगुन वाङगम भन्नेले पत्ता लगाउनु भएको हो भनेर यो त लगभग बुझ्नु होला है। अनि त्यसपछि फेक्चे भन्छ, फेक्चे चाहिँ थेजोयङले गरेको होइन कि, फेक्चे चाहिँ कसले गरेको त भनेपछि ओन्जोले गरेको।
1।
यसलाई सम्झिनलाई चाहिँ मैले चाहिँ अब यस्तो बनाएको छु, फेक्चे भन्ने बित्तिकै फेगोन सम्झिने कि, फेगोन भनेको कति हो त 100को सिक्का होइन, फेक भनेको फेक्चे भयो, ओनबाट चाहिँ के भयो त ओन्जो है, भनेको फेक्चे भन्ने अब त्यो नारा देश छ, त्यो चाहिँ संस्थापक त्यो पत्ता लगाउने व्यक्ति चाहिँ को रहेछ त ओन्जो रहेछ भनेर यसरी बुझ्न सकियो। त्यसपछि सिल्ला चाहिँ फाक्य कसैले नै गरेको हो, यो एकदम ठिक छ है। खोगुर्य पनि खुजोमोङले नै गरेको हो। यो थेजोयङले चाहिँ फारे भन्ने चाहिँ गर्नुभएको है, फारे भन्ने।
सर यो मिनिङ पनि भनिदिनु न।
कुन मिनिङ भन्नुभयो?
फेक्चे सिन्ना खो।
यो चाहिँ मिनिङ होइन नि त, यो चाहिँ फेक्चे सिल्ला खोगुर्य खोजोसन भन्छ नि, यो त के हो त देशको भनौँ अथवा त्यो राष्ट्रको अथवा नेपालमा पनि विभिन्न अथवा राज्यको, राज्य भनेर बुझ्नु, विभिन्न नेपालमा पनि विभिन्न राज्य टुक्रा टुक्रा भएर नेपाल देश पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो नि त होइन। हो त्यस्तै यो कोरिया भन्ने अहिले जुन यो थेहान मिनगुक छ नि, यो कोरिया त पछि आएको हो। सबैभन्दा पहिले चाहिँ यो कोरिया भन्ने देशको नाम चाहिँ खोजोसन भनेर थियो कि, यसरी बुझ्नु न, खोजोसन भन्ने थियो। यो चाहिँ थानगुन वाङ्गम भन्नेले पत्ता लगाउनु भएको। अब यसको त मिनिङ के हुन्छ त नेपालीमा? खोजोसन एउटा देशको नाम हो, थानगुन वाङ्गम यो पछाडिको यो सबै व्यक्तिको नाम हो, मान्छेको नाम है, मान्छेको नाम हो है, नाम हो। त्यसै यो खोजोसन भन्ने राज्य चाहिँ थानगुन वाङ्गमले पत्ता लगाउनु भयो, खोगुर्य चाहिँ खुजोमोङले, सिल्ला चाहिँ भाग्य कसैले, फेक्चे चाहिँ ओन्जोले पत्ता लगाउनु भयो। यो थेजोयङ भन्नेले चाहिँ फारे भन्ने चाहिँ राज्य अथवा देश फारे सिधे भन्छ, त्यो चाहिँ पत्ता लगाउनु हो भनेर यसरी चाहिँ याद गर्ने हो कि। खोजोसन थानगुन वाङ्गम, गोगोरिया खुजोमोङ, सिल्ला फाक्य कसे, फेक्चे ओन्जो, फारे चाहिँ थेजोयङले। यसको नेपाली मिनिङ भन्ने चाहिँ हुँदैन है। अब त लगभग क्लियर हुनुभयो होला। अब सासी बिलवनमा हेर्नु त, 다음중 조심하세요라는 의미 हजुर,
एन्सर चाहिँ एक नम्बरको हो सर। एन्सर चाहिँ एक नम्बरको हो यसको।
एन्सर चाहिँ हेर्नु त, देशको नाम र देश स्थापना गर्ने संस्थापकसँग गलत चाहिँ यनगेलदेन जोडिएको कुरा चाहिँ के हो त भनेपछि सिल्ला फाक्य कसे भन्नेले नै गरेको, यो एकदम ठिक छ। खोगुर्य खुजोमोङ भन्नेले गरेको, यो पनि ठिक छ। खोजोसन भन्ने चाहिँ थानगुन वाङ्गमले गर्नुभएको, यो पनि ठिक छ। फेक्चे भन्ने चाहिँ थेजो यङले गरेको होइन कि वन्जो भन्ने व्यक्तिले गरेको के, त्यसैले यो चाहिँ के भयो त गलत भयो। गलत भएको कारणले गर्दा हाम्रो एन्सर पनि 1 नम्बर नै भयो। सासिप इलवनमा हेर्नु त, तल दिएको मध्ये होसियार हुनुहोस् भन्ने अर्थ भएको खेतुङ फेजी फान चाहिँ कुन हो त? ल
4 हुन्छ।
4 नम्बर।
यो त अब यस्तो बिचमा यसरी यसरी काट्यो भनेको त अब यो खुम्जी निषेध गरेको भइहाल्यो होइन। अनि यसरी यसरी भएको छ भने यो चाहिँ इरखे हासेयो, यसरी गर्नुहोस् भनेको होइन। जस्तो 횡단 포도로만 길을 건너세요 होइन, जेब्रा क्रसबाट मात्र बाटो चाहिँ क्रस गर्नु अथवा 횡단 포도를 이용하세요 यस्तो प्रकार हुन्छ।
जेब्रा क्रस।
अब यो चाहिँ के हो त 공사 중이니까 조심하세요, निर्माण गर्दै गरेको कारणले गर्दा होसियार हुनुहोस् भनेर यो चाहिँ के हो त खोङसाको
यस अस्ति पनि गरेको थियो यस्तो सेम क्वेसन।
यस्तै प्रश्न गरेको थियो नि त होइन। त्यसले 4 नम्बर चाहिँ हुन्छ है, 조심하세요 भनेको यो हुन्छ। 42 नम्बरको प्रश्न हेर्नु त, सासी विवन 다음 중 한국인들의 시험을 지기 전 잘 먹지 않는 음식은 तल दिएको मध्ये 한국인 कोरियनहरूले 시험을 치다, 시험을 보다 यो दुवै भनेको के हुन्छ त? परीक्षा दिनु है। 시험을 치다, 시험을 보다 भनेको परीक्षा दिनुहुन्छ। तल दिएको मध्ये कोरियनहरूले परीक्षा दिनुभन्दा छन्नाल पनि लेखेको हुन्छ कतै, नत्र भने अगाडि चाहिँ छाल मोक्ची राम्ररी नखाने खाना चाहिँ के हो त भन्नु त?
मियकु।
मियकुक।
सुन्नु भएको थियो यो पहिले?
हजुर सर, सुनेको।
तक्कुक सल्लालमा खाइन्छ है। अनि यो चाहिँ परीक्षा दिने दिनमा खान मिल्छ क्या। अनि त्यसपछि छापसाल तक पनि मिल्यो कि, तर यो मियकुक भन्ने चाहिँ परीक्षा दिने दिनभन्दा अगाडि अथवा परीक्षा दिनुभन्दा अगाडि चाहिँ खाइँदैन। किनभने यो मियकुक भन्ने चाहिँ चिप्लो भएको कारणले गर्दा जसरी चिप्लो कुरामा चिप्लिन्छ हो त्यस्तै परीक्षामा चिप्लिन्छ। सिहमे
पहिलोचोटि सुनियो सर।
पहिलोचोटि सुन्नुभएको भने ठिक छ। 불합격한다고 믿는다 है, अथवा 시험에
मिकुर हप्ता हो क्या?
떨어진다고 믿는다 है।
민다.
왜냐하면 미역국이 미끄러우니까, 미끄러워니까 होइन?
सम्झिनलाई सजिलो मिकुर।
है, जस्तो यो चाहिँ केबाट आयो त? मिकुरप्ता। मिकुरप्ता भनेको चिप्लो हुनुहुन्छ। मिकुरनिका मिको चाहिँ चिप्लो भएको कारणले गर्दा सिपके सजिलै सियमे परीक्षामा चाहिँ फुराप्के खाँदा अनुत्र भइन्छ अथवा तर जिन्दाको फेल भइन्छ भन्ने चाहिँ मिन्दुन्दा विश्वास गरिन्छ भनेर यो चाहिँ के हो त? 한국인의 미신।
मेसिन। अन्धविश्वास।
मिसिन भनेको के हो त?
अन्धविश्वास।
अन्धविश्वास है, अङ्ग्रेजीमा सुपरस्टेसन भनेर भन्छ है। अब योभन्दा पहिले जान्नु भएको थिएन भने पनि अब चाहिँ जान्नुहोस् है। तर मियको कहिले खाइन्छ भन्नु त फेरि?
생일마।
생일।
सेङ्गिल आछिममा चाहिँ होइन, सेङ्गिल आछिम नालमा चाहिँ मियोको खाइन्छ, तर परीक्षा दिनुभन्दा अगाडि चाहिँ खाइँदैन। ल अब सासिप साम्बनमा हेर्नु त।
상부상조।
상부 상조।
साबु साङ्जो।
한국인의 가치 중 कोरियनहरूको खाची भनेको मूल्य मान्यता मध्येमा सरो सरो एकअर्कालाई थोप्ता सहयोग गर्ने भन्ने अर्थ चाहिँ भएको कुरा चाहिँ के हो त भनेपछि साङ्बु साङजो है। साङ साङको अर्थ सरो सरो भन्ने हुन्छ, फु भनेको पनि फुजो हादा सहयोग गर्नु नै हुन्छ है। जो भनेको चाहिँ फेरि के भयो त? वन्जो हादा, यो पनि सहायता गर्नु नै हुन्छ है। आफूलाई दुःख परेको बेला थोमुल के त थोमुल फाक्को थोमुल पाउने र अरूलाई दुःख परेको बेला थोमुल छुको दुःख दिने, त्यसलाई के भन्छ त? साङ्गो साङ्जो भन्छ है। यो कुरा नै हो। अब यहाँनिर भएको केही कुराहरू जस्तो यो भनेको चाहिँ आमा बुवाप्रति गरिने सम्मानलाई के भन्छ त? यो भन्छ। एजल भनेको शिष्टाचार बलियो, युदेगाम भनेको के त? सम्बन्ध चाहिँ बलियो हुनु होइन। साङ्गो साङ्जो भनेको पारस्परिक सहयोग भन्ने क्या, नेपालीमा भन्नुपर्दा पारस्परिक एकअर्कामा गर्ने सहयोग। 44 नम्बरको हेर्नु त। 다음 중 대한민국 국민의 4대 의무가 아닌 것은, 의무 भनेको के हुन्छ?
कर्तव्य।
कर्तव्य, अङ्ग्रेजीमा DUTIS duties भन्छ है, ड्युटिज। तल दिएको मध्ये कोरियन नागरिकको चारवटा कर्तव्यमा नभएको कुरा चाहिँ कुन हो भन्छ। ल कुन चाहिँ होला ल भन्नु त?
1 नम्बर।
ल अरूहरूले पनि भन्नु त।
भर्खर सुन्दैछु सर, कसरी?
एकै हो सर।
ल हेरौँ है।
납세 의무, 교육의 의무, 국방의 의무, 건강의 의무 छ। उत्तर चाहिँ के हो त? 건강의 의무, स्वास्थ्यको कर्तव्य भन्ने चाहिँ कोरियन नागरिकको कर्तव्यमा पर्दैन। अब यो कुरालाई बुझौँ, त्यसपछि अब कहिले पनि नबिर्सिने गरी मजाले मैले बुझाइदिन्छु ल। 의무 भनेको त के हुँदो रहेछ त? कर्तव्यलाई भन्दो रहेछ है, कर्तव्य। ल, चित्र पनि अब बनाउनु पर्ने, सिक्नु पर्ने भयो कि। ल, यो मान्छे हो है, मान्छे हो, साराम मान्छे जन्मियो, जन्मिएपछि के गर्नुपर्छ त? विद्यालय जानुपर्छ है, विद्यालय जानु पर्यो, शिक्षा दीक्षा लिनु पर्यो। भनेपछि एक नम्बरमा के पर्यो त भनेपछि 교육 의 의무 भनेको शिक्षाको कर्तव्य भन्ने कुरा चाहिँ भयो कि। भनेपछि कोरियन नागरिक हो भने अनिवार्य रूपमा शिक्षा लिनै पर्छ। 예를 들면 उदाहरणको लागि तपाईँहरूलाई थाहा छ, हामीले पढेको छौँ, 초등학교 प्राथमिक विद्यालय र 중학교 माध्यमिक विद्यालय भनेको के हो त? 의무 교육 हो, अनिवार्य शिक्षा हो नि त होइन। यी 교육은 반드시 받아야 합니다. अनिवार्य रूपमा पाउनुपर्छ। भनेपछि के हो त भनेपछि यदि कोरियन नागरिक हो भने प्राथमिक विद्यालय र माध्यमिक विद्यालय अनिवार्य पढ्नै पर्छ भनेपछि त्यो पनि के हो त? कोरियन नागरिकको एउटा कर्तव्यमा पर्यो कि, जसलाई के भनिन्छ? 교육의 의무। र अर्को कुरा पनि यो बुझ्नुहोस् कि देशले अनिवार्य शिक्षा भनेर यो नियम पनि लागू गर्ने, अब पैसा पनि लिन्छु भनेर हुन्छ त? जस्तो अब यो पढ्ने कुरा धेरै महँगो होला, सबैसँग त पैसा हुँदैन नि त, धेरै महँगो लाग्छ, अनिवार्य पनि छ भनेर पैसा तिर्न सक्छ त? सक्दैन। त्यो कारणले गर्दा यो 의무 교육 सँगसँगै 무료 교육 पनि हो कि। 무료 भनेको के हुन्छ? निशुल्क। तर यहाँनिर 무료 नभनेर कुन शब्द प्रयोग गरिएको हुन्छ?
무상
무상 교육। अब अनिवार्य शिक्षा भनेको 초등학교 कति वर्षको हो? 6년, 6 वर्ष।
6년,
중학교 कति हो?
3년,
3년,
3년, 3 वर्ष। 초등학교 6년 그리고 중학교 3년은 의무 교육이고 그리고 고등학교 उच्च माध्यमिक विद्यालयको 3년 चाहिँ 의무 교육 अनिवार्य शिक्षा चाहिँ होइन, तर 무상 교육 निशुल्क शिक्षा चाहिँ हो भनेर बुझ्नु होला है।
고등학교 무상교육 चाहिँ हो।
यहाँसम्म क्लियर हुनुहुन्छ?
हजुर सर।
ल, अब यो कुरालाई मैले मेटाएँ ल, यो कुरालाई पढेको कुरालाई अलिकति फोक्सुप जस्तो पनि भयो होला। त्यसो हो भने 교육 의 의무 भनेर एउटा हुँदो रहेछ है, शिक्षाको कर्तव्य भनेर। अब कोरियामा यो त सुन्नु होला नि, बच्चा जन्मियो अलिकति ठुलो भएपछि अनिवार्य रूपमा आर्मीमा जानै पर्छ रे भनेर सुन्नु भएको छ?
हजुर सर।
हो, त्यसलाई के भन्छ त?
국방।
국방의 의무,
국방의 의무,
의무 है। अब बच्चा ठुलो भयो, पढ्नै पर्ने यहाँ अनिवार्य छ कोरियामा, 교육의 의무 भयो। अब अलिकति के ठुलो भएको थियो, 18 19 20 वर्ष, 성인 되면, 성인 के वयस्क भयो भने, एडल्ट वयस्क हुने बित्तिकै अब ए तिमी त कोरियन नागरिक हो, आर्मीमा जानै पर्छ, अनिवार्य छ नि त कोरियामा, त्यसैले 국방의 의무 भन्छ है, देश राष्ट्र रक्षाको कर्तव्य भन्ने कुरा चाहिँ भयो। त्यसपछि अब तपाईँलाई राम्रै लाग्यो, अब त्यहाँ आर्मीमा जोइन गरिराख्नुभयो, त्यो ठिकै छ। कोही चाहिँ अब कन्टिन्यू लाइफ टाइम आर्मी पनि बन्छ, होइन भने एक वर्ष समथिङ 1.5 इयर्स 1년 반 그리고 2년 정도는 저기에서 하고 그 다음에 फेरि के त बाहिर आउने गर्दछन्। बाहिर आइसकेपछि अब जिन्दगी जिउँदै गर्दा त पैसा चाहिन्छ। पैसा आउनलाई के गर्नुपर्छ त? काम गर्नुपर्छ, इरादा काम गर्नुपर्छ।
काम।
अब यो इल भन्ने कामलाई चाहिँ खुल्लो भन्नेको पनि काम हुन्छ नि त होइन?
खुल्लो,
खुल्लो भनेको काम अथवा श्रम भन्ने हुन्छ नि त होइन?
खुल्लो,
जस्तो खुल्लो जा भनेको श्रमिक भन्ने हुन्छ नि, हो त्यस्तै खुल्लो भनेको श्रम हो। भनेपछि खुल्लो ए उइमो भनेर कामको कर्तव्य पनि छ कि।
ए,
भनेपछि कोरियन नागरिक हो भने अनिवार्य रूपमा काम गर्नै पर्छ भनेर अब यो सम्झिनलाई बाँच्नको लागि काम गर्नै पर्यो, यो कुरा सम्झिनु होला। चारवटा कर्तव्य छ, सादे उइमु भनेर कोरियाको चारवटा कर्तव्य छ, त्यो चारवटा मध्येमा तीनवटा भइसक्यो। अब अन्तिममा तपाईँहरूले काम गर्नुहुन्छ, त्यसपछि भेदाल भेवल होलगोबल फादायो तलब पाउनुहुन्छ। तलब पाइसकेपछि तपाईँहरूले प्रत्येक महिना के तिर्नुहुन्छ त? सेगुम
ट्याक्स।
ट्याक्स तिर्नुहुन्छ नि त होइन? ट्याक्स तिर्नुहुन्छ हो। त्यसैलाई के भन्छ त भनेपछि नाप
नाप।
납세 의무।
से ए उइमु भनेको कर तिर्ने कर्तव्य। कोरियन नागरिक हो भने प्रत्येक जनताले देश विकास गर्नको लागि कर्तव्य तिर्नुपर्छ। से भनेको सेगुम भयो, जस्तो नापु हादा भनेको तिर्नु हुन्छ नि त होइन? जस्तो फोम न्युरो नाप्पु हादा, अब यहाँ चाहिँ नाप्से उइमु भनेको ट्याक्स चाहिँ तिर्ने कर्तव्य भनेर यसरी चाहिँ 교육의 의무 शिक्षाको कर्तव्य, 국방의 의무 राष्ट्र सुरक्षाको कर्तव्य, 근로의 의무 कामको कर्तव्य, त्यसै गरी नाप्से 의무 भनेको कर तिर्ने कर्तव्य गरेर जम्मा जम्मी सादे 의무 चार प्रकारको यो चाहिँ छ।
자,
भनेपछि 건강의 의무 स्वास्थ्यको कर्तव्य चाहिँ होइन। उताको हामीले बरु सादे फोम परेकोमा चाहिँ चारवटा बिमा परेकोमा चाहिँ खनगाम फोम स्वास्थ्य बिमा भनेर त्यहाँ चाहिँ हुन्छ, तर यो उइमु कर्तव्यमा चाहिँ यो पर्दैन।
건강보험.
त्यसैले एक नम्बर नै उत्तर भयो। 55 मिनट गइसकेको छ, अब लगभग यो अन्तिम प्रश्न नै गरिन्छ होला, त्यसपछि बाँकी अब भोलि गरौँला।
हुन्छ।
한국의 교육 제도에 대한 설명 중 옳지 않은 것은, भर्खरै पनि मैले भनेको थिएँ र यो पढिसकेको छौँ। यो प्रश्न चाहिँ तपाईँहरूले मिलाउनै पर्छ। ल नमिल्ने कुरा चाहिँ कुन हुन्छ ल छान्नु त।
고등학교와 고등학교는 의무교육이고 학비가 무료입니다. 1번.
फिल्म नै होला नि है? मेरो मरेको हुँदैन त।
1번에 हो।
ल सबैजना बोल्नु त, एक दुईजना मात्र बोल्नुभयो।
होइन, मुरियो चाहिँ हुन्छ। मुरियो हुन्छ, 고등학교 चाहिँ 의무
एक नम्बरै हो सर।
एकै हुन्छ सर।
एक नम्बर नै हुन्छ त।
1번ै हो।
हजुर, छोदुङहाक्यो चाहिँ खोदुङहाक्को यो चाहिँ खोदुङहाक्को अनिवार्य होइन नि सर।
एक नम्बर नै हुन्छ है। एक नम्बरमा के छ त भनेपछि 초등학교와 고등학교는 의무교육 학비가 무료이다.
हजुर।
학비 भनेको शैक्षिक शुल्क अथवा शैक्षिक खर्च भन्ने हुन्छ, त्यो चाहिँ निशुल्क भन्ने यहाँ चाहिँ ठिक छ।
यो त कर्तव्य।
तर प्राथमिक विद्यालय र उच्च माध्यमिक विद्यालय अनिवार्य हो त? खोदुङहाक्यो चाहिँ होइन, छुङहाक्यो माध्यमिक विद्यालय चाहिँ हो है। त्यसैले यो नमिलेको कारणले यही चाहिँ हाम्रो के भयो त ओल्छी आनुन गर्छ, नमिलेको कुरा चाहिँ यो भयो कि है। अब तलको हेरौँ त, तलको पढ्दा चाहिँ अब सजिलो हुन्छ कि अब अरू बेलाको लागि। 초등학교는 6년, 중학교, 고등학교는 각각 3년 과정이다 भन्छ। प्राथमिक विद्यालय 6 वर्षको, त्यसै गरी माध्यमिक विद्यालय र उच्च माध्यमिक विद्यालय चाहिँ 각각 भनेको प्रत्येक अलग अलग 3-3 वर्षको कोर्स हो भन्छ, हो त?
हो।
एकदम सही।
고등학교 6년, 중학교 3년, 그다음에 고등학교 3년, त्यसपछि 대학교 कतिको हो?
3년.
2년제
4년 है।
2, 3, 4, 2,
3년.
2년제, 3년제, 4년제, तर नर्मली 4 वर्षको नै हुन्छ।
3, 4, 3,
यसरी बुझ्नु, यो वाक्य ठिक छ। 고등학교는 일반계와 전문계 특수목적 고등학교로 나뉜다 भन्छ।
4,
उच्च माध्यमिक विद्यालयलाई साधारण धार, त्यसपछि प्राविधिक भयो, प्राविधिक धार, त्यसै गरी विशेष उद्देश्य भएको उच्च माध्यमिक विद्यालयको रूपमा विभाजन गरिन्छ भन्छ। यो पनि हो है, यो एकदम हो। त्यसै गरी 대학교는 보통 4년제이고 전문대학은 2년제와 3년제가 있다 भन्छ। विश्वविद्यालय चाहिँ प्राय गरेर 4 वर्षको हुन्छ है। जस्तो हाक्चे भन्छ कि, हाक्चे भनेको के त शैक्षिक प्रणाली,
सेमेस्टर।
शिक्षाको प्रणाली, सिस्टम। सेमेस्टरलाई त हाक्की भन्छ है, हाक्की भनेको सेमेस्टर हुन्छ। यो शैक्षिक प्रणाली चाहिँ, शैक्षिक ऊ चाहिँ के त 4 वर्षको हुन्छ र छन्मुन भन्छ, एकदम के त एक्सपर्ट प्रकारको विशेषज्ञ विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय चाहिँ 2 वर्ष वा 3 वर्षको हुन्छ भन्छ।
प्रविधि।
यो वाक्य यो पनि ठिक छ। त्यसैले हाम्रो नमिल्ने कुरा त 1 नम्बर नै भयो। ल यो अन्तिम प्रश्न गरौँ, त्यसपछि ल आजलाई यति। ल अन्तिम प्रश्न, यो पनि सजिलो छ।
그리고 고국인성 사무소 업무 허브
그리고 외국 사무소
एक नम्बर।
업무에।
되자는 혼인신고 1번.
एक नम्बर मिल्न।
ल बोल्नुहोस् त कति हुन्छ? 1 नम्बर नै होला त।
हो सर।
हो।
출입국 외국인청 भन्छ, अध्यागमन विदेशी कार्यालयको 업무 범위 भन्छ। कामको 범위 भनेको दायरा है।
दायरामा।
कामको दायराभित्रमा चाहिँ 포함되지 않은 समावेश नभएको कुरा चाहिँ के हो त भनेपछि 혼인신고 विवाह दर्ता चाहिँ 출입국 관리 사무소मा हुँदैन कि है। यो चाहिँ खाक्काक क्षेत्रको सिगुगुनमा गएर गर्नुपर्छ कि सिचङ, कुचङ र खुन्चङमा गएर गर्नुपर्छ।
부분. 구청, 구청, 군청.
त्यसैले यो 출입국 भएन। अब यो अध्यागमन कार्यालयको गर्ने काम चाहिँ साचुङ खालको भिजा जारी गर्ने चाहिँ हुन्छ नि त होइन, यो हो।
사증 팔고 비자 जारी।
छेवे थोङपो खसो सिन्गो भन्छ। छेवे थोङपो भनेको विदेशमा बसोबास गर्नेको दर्ता चाहिँ त्यो पनि हुन्छ, यो पनि हो।
बसोबास दर्ता रिपोर्ट।
출입국 사실 증명서 발급 भन्छ।
팔고
देशमा प्रवेश गरेको र देशबाट प्रस्थान गरेको वास्तविक प्रमाणित गर्ने त्यो पनि जारी गर्ने त्यो पनि 출입국ले गर्छ है।
जारी गर्ने।
ल आजलाई यति नै प्रश्न गरौँ है, बाँकी भोलि पढौँला, हुन्छ?
हुन्छ।
हुन्छ सर।
ल के छ, बुझ्नु त भएको छ नि कि म बोल्नुको कुनै अर्थ भइरहेको छैन भन्नु त?
बुझिरहेको छ सर,
बुझिरहेको सर।
ठिक छ। ल
कुनै कुनै नयाँ छ त्यही भएर।
नयाँलाई चाहिँ त्यसरी उ गर्नु होला। र तपाईँहरूको बुक छ, बुकलाई चाहिँ एकदमै फोहोर गराउनु पर्यो है तपाईँहरूले। त्यो 3 सेट छ, त्यसलाई एकदमै कोर्नुहोस्। अझै हामी पढ्न धेरै बाँकी छ, अझै धेरै प्रश्न गराउनेछौँ। त्यो यो हेरेर मैले गरिराखेको छु नि, यसरी हुँदैन कि, बुझ्नु त हुन्छ कि, तर काम के हो भन्नलाई चाहिँ सेल्फ तपाईँले आफूले नै पाल्ली पाल्ली पढ्ने अनि एन्सर के हो तलमाथि खोज्ने होइन, त्यो आफैले नै इक्सु गर्न त्यो गरेर बानी हुनुपर्छ भन्दै 오늘의 수업에도 여러분 다들 늦은 시간까지 열심히 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업도 여기까지 하고 마치도록 하겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 감사합니다, 선생님.
네, 감사합니다. 고맙습니다.
네, 열심히 공부하세요.
네, 알겠습니다.
네.